नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्र नागरिक बचाउ महाअभियानको जुन 7 गतेको आन्दोलन भयो त्यसैको सेरोफेरोमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मङ्सिर 7 दलालहरूको पत्ता साफ भन्ने स्लोगनका साथ दुर्गा प्रसाईको अभियानले आन्दोलनको उद्घोष गर्यो। तर गत वर्ष मङ्सिर 7मा हजारौँ मान्छे उतार्न सफल यो अभियानले यो मङ्सिर 7मा आइपुग्दा सयौँमा झारेको छ। किन यस्तो भयो? दुर्गा प्रसाई हिरासतमा रहँदा यो अलपत्र परेको हो अथवा जनताहरूले पत्याउन छोडेका हुन् अथवा बेमौसमको राग अलाप्दा दुर्गा प्रसाईको अभियानले यो हालत बेहोरेको? दुर्गा प्रसाईको अभियान 7 गते जुन किसिमले राजधानी केन्द्रित आन्दोलन हुन्छ यो देशभरि फैलिन्छ र यो व्यवस्था, यो प्रणाली, यी नेताहरूको भागाभाग हुन्छ भन्ने आकलन गरिएको थियो, तर ठ्याक्कै उल्टो भयो। यसको कारण के हो? दुर्गा प्रसाईको आन्दोलन गत वर्षभन्दा अझै उचाइमा जानुपर्ने थियो। जनतामा आक्रोश छ, जनतामा सरकार र नेतृत्वप्रति जुन दनदनी आगो बलेको छ त्यो आगोमा दुर्गा प्रसाईले किन घिउ हाल्न सकेनन्, किन पेट्रोल खनाउन सकेनन् र दुर्गा प्रसाईको पछि लागेका मान्छेहरू किन तितरबितर हुने स्थिति आयो? के आन्दोलनको छेको पारेर दुर्गा प्रसाईले गरेको पत्रकार सम्मेलन र जहाँ केपी ओलीमाथि 32 अर्बको आरोप थियो त्यसकारण प्रत्युत्पादक भएको हो अथवा दुर्गा प्रसाई आफैमा यो अभियानलाई नेतृत्व गरेर जान असमर्थ भएका हुन्? के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा दुर्गा प्रसाईको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका र चितवनबाट आन्दोलनका लागि काठमाडौँ आउनुभएका मेघराज पौडेल जो यो अभियानमा हुनुहुन्छ उहाँसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सर्वप्रथम मेघराज पौडेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरूमा उत्साह उमङ्ग देख्दिनँ।
हजुर,
तपाईँले जति उत्साह उमङ्ग छ हामी आन्दोलनबाट निष्कर्षमा पुर्याउँछौँ भने पनि अन्तरात्माले भनिरहेछ कि यो आन्दोलन सफल हुँदैन, हामी अल्पत्र पऱ्यौँ, दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, आन्दोलन घर न घाटको अवस्थामा पुग्यो भन्ने तपाईँहरूलाई लाग्या हो अथवा साँच्चीकै यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने हिम्मत र अठोट अझै जीवित छ? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ, घटनाक्रमहरू सङ्ख्याको हिसाबले त हामी हिजोको भन्दा आज समीक्षात्मक रूपमा कमी कमजोरी हाम्रो देखिएको छ र तपाईँले पृष्ठभूमिमा जुन कुराहरू गर्नुभयो अत्यन्तै एउटा चाहिँ भनौँ न एउटा चाहिँ सम्पूर्ण कुराहरू तथ्यसहित छन्, सही कुरा हो, हामीले त्यसलाई समर्थन पनि गर्नुपर्छ। विशेष गरी के छ भने अब हाम्रो अभियानमा दुर्गा प्रसाईको जुन गत वर्षको व्यक्तित्वहरूको जुन भिडभाड थियो, राष्ट्रवादी मुभमेन्ट जुन थियो, त्यसले एक खालको जगहरू हल्लाएको अवस्था निश्चय नै थियो र अहिले पनि हामीले त्यो हुन्छ नै भनेर त्योभन्दा व्यापकै हुन्छ भन्ने नै सोचेका थियौँ। पेट्रोल त यो देशमा त्यो गत वर्ष जुन आक्रोश, जुन पीडा, जुन वेदना थियो जुन नागरिकमा, आज कम भएर तपाईँको चाहिँ नागरिक कम आएका होइनन्, आज त्यो झन् आक्रोश बढेको छ तर नागरिकको सडकमा उपस्थिति कम छ। अब यसमा त समीक्षा, निर्मम समीक्षा हामीले गर्नैपर्छ र हामीले आफ्नो तरिकाबाट जुन तरिकाले हजुरले भन्नुभयो भित्रभित्र कार्यक्रम असफल हुनुका के कारण, जस्तो
कार्यक्रम असफल भएकै हो
होइन, असफलको निष्कर्षमा हामी पुगेका छैनौँ। अब अहिले चाहिँ के छ त भन्दा हामी चाहिँ सबै गाउँ गाउँमा गएर सङ्गठन निर्माणको लागि तयारी गर्नुपर्छ। हाम्रो सङ्गठनको जग नभएको कारणले गर्दा हामी कमजोरी हाम्रो चाहिँ त्यहाँबाट सुरुवात भयो भन्ने हामी निष्कर्षमा पुगेका छौँ। र सँगसँगै के छ भन्दा हिजो पीडामा हुँदाखेरि दुर्गा प्रसाईले उठाइदिएका एजेन्डाहरूले जुन तरिकाले जनतामा बाँच्नको निम्ति जुन राहत र एउटा चाहिँ एउटा भनौँ न्यानोपन महसुस भएको थियो, आज त्यो एजेन्डालाई त्यही एजेन्डा अझै पेचिलो तरिकाले उठाउँदै गर्दाखेरि झन् किन जनताहरूमा चाहिँ दुर्गा प्रसाईको नेतृत्वप्रति किन एउटा चाहिँ एउटा विश्वास जागेन, या भने किन जनताहरू बिजी भए सडकमा आउन सकेनन्, यसको समीक्षा त हामीले गरेकै छौँ। र विशेष गरी के छ भन्दा केपी ओलीले एउटा मैले पटक पटक भन्ने गरेको छु, नकारात्मक र सकारात्मक इनर्जी दुवै इनर्जी एकै ठाउँमा भयो भने त्यसको निष्कर्ष जिरो आउँछ। भने केपी ओलीले किन 7 गते कार्यक्रम राख्नुभयो, गत वर्ष पनि 7 गते किन राख्नुभयो भनेर भन्दा गत वर्ष छोरालाई कमान्डिङ गरेर पठाउनु भएको थियो, अहिले आफै कमान्डिङ गर्नुभयो त्यो कार्यक्रममा। यानि कि कस्तो छ भने गत वर्ष जुन तरिकाले कार्यक्रम असफल बनाउनको निम्ति उहाँहरू लाग्नुभयो, उहाँहरूको पावरलाई हाम्रो एउटा चाहिँ एउटा शक्तिले परास्त गरेकै थियो। र अहिलेको अवस्था के छ भन्दा उहाँहरू त्यति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ। र उहाँहरू सत्ता पक्षमा भएको फाइदा के छ भन्दा दुर्गा प्रसाईलाई घरबाट टपक्क टिपेर लिएर गएर हिरासतमा राख्नुभयो। राखेपछि एउटा के हुन्छ भने हरेक देशका नागरिकहरूमा आफ्नो नेतृत्वप्रति एउटा चाहिँ के हुन्छ भन्दा नेतृत्वप्रतिको आशा भरोसा हुन्छ। जब नेतृत्वलाई राज्यले समातेर एउटा चाहिँ खोरमा चाहिँ थुनेर राखेको अवस्था छ भने नागरिकहरूप्रति, उहाँलाई फलो गर्ने व्यक्तिहरूप्रति के हुन्छ भने आफूहरू त्रसित बन्ने माहौल चाहिँ बन्छ भन्ने। र त्यसो भएको कारणले गर्दा जुन उपस्थिति हुनुपर्ने थियो त्यो उपस्थितिमा कमी चाहिँ भएकै हो। मान्छेहरू डराएका छन्, गाउँ गाउँबाट आउँदा हामीलाई पनि पक्रन सक्छ। मैले कतिको जिम्मा लिएर आएको छु, म जिम्मा हुन्छु बाबा केही पनि हुँदैन भनेर कतिको जिम्मा लिएर मैले लिएर आएको छु मान्छेहरू। त्यसो भएको कारणले गर्दाखेरि अलिकति दुर्गा प्रसाईलाई पक्राउ गरेपछि सङ्ख्यात्मक त्यो गुणात्मक हुनुपर्ने ठाउँमा हजुर
तर तपाईँले भन्नुभयो नि दुर्गा प्रसाईलाई पक्राउ गरेपछि गाउँ गाउँबाट राजधानी केन्द्रित भएर आन्दोलन गर्ने मान्छेहरू पक्राउ पर्ने डरले काठमाडौँ आएनन्, मैले नै सम्झाएर ल्याएको छु भन्दा त यहाँनिर मलाई आश्चर्य लाग्यो कि पक्राउ पर्ने डरले के आन्दोलन गर्ने?
बिल्कुल
आन्दोलनमा त मलाई पक्राउ गर, गोली खान तयार छु, सरकारले दमन गर्छ भने म पक्राउ हुन तयार छु, म चाहिँ कि मार्छु कि मर्छु।
हो। त्यो भएर अब मैले समीक्षा गर्नै पर्छ।
तपाईँले यति भनिरहँदा तपाईँहरू त आन्दोलन गर्न तत्पर होइन रहेछ नि।
मैले यो भन्दैछु, हामी चाहिँ गोली खान पर्छ तयारी गरेर आएको हो। किन हामी भनेको यो दुर्गा प्रसाईको नेतृत्वमा ऋण तिर्नु पर्दैन, ह्यान त्यान यस्ता जुन खालको बाहिर अफवाह छन् त्यसको निम्ति ती एजेन्डालाई प्रायोरिटी दिएर आएको होइन। हामी बिल्कुल एजेन्डा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान छ, जुन यो एजेन्डाभित्रका हाम्रा चाहिँ बुदाहरू छन् 41 बुदाहरू, यो एजेन्डालाई स्थापित गर्नुपर्छ। त्यसका निम्ति व्यवस्था परिवर्तन मूल एजेन्डा हो। व्यवस्था परिवर्तन नगरीसम्म हाम्रा यी एजेन्डाहरू स्थापित हुन सक्दैनन् भनेर हामीले सोचेको हो।
अब तपाईँले व्यवस्था परिवर्तन, मेघराजजी,
र हाम्रा फलोवरहरू के छ त भन्दा मिटर ब्याजीले हानेका, लघुवित्त पीडित होइन, ब्याङ्कले ब्याज तिर्न नसकेर चाहिँ तपाईँको थलो थलो पर्नुभएको, आन्दोलनमा आउँदा पनि उता ब्याङ्कको घर आएर घेरा हालेछ कि भनेर सोच्नुपर्ने अवस्था, यस्ता खालका जुन तपाईँको चाहिँ अवस्थाबाट गुज्रिनु परेको एउटा चाहिँ हाम्रो चाहिँ जनताको जग छ, त्यो जगले नेतृत्व गर्दै गर्दाखेरि डर त अवश्य उहाँहरूलाई चाहिँ हुन्छ।
अब तपाईँले नि यो व्यवस्था परिवर्तन
र मैले उहाँहरूलाई कमजोर भन्न खोजेको होइन, फेरि कमजोर हुँदैन, भुइँ मान्छे नै हो सबभन्दा तागतिलो यो देशमा। तपाईँले एउटा कुरा के महसुस गर्नुहोस् भने मूलधारको सङ्गठन भएको मूल पार्टी र उही पार्टी प्रधानमन्त्रीको पद सहित सत्तामा आसीन रहँदै गर्दा पनि उसले 1 लाख जना ल्याउँछु भनेर प्रतिबद्धता सहित एउटा चाहिँ पूर्व घोषणा गरेको कार्यक्रम 10,000 होइन 6,000 भन्दा मान्छे ल्याउन सकेन, मेरो हिसाबमा त्यो छ आँकडा। तर होइन,
तपाईँहरूको नि तपाईँहरू त हजार पनि पुऱ्याउन सक्नु भएन, 100 जना मात्रै भयो भन्ने छ।
हामी मूलधारको पार्टी होइनौँ, हामी कहिले सरकारमा पनि गएनौँ, हामी यो व्यवस्था मान्दैनौँ, हामी यो सिस्टमै केही पनि मान्दैनौँ, हामी संविधान मान्दैनौँ।
तर
भनेपछि हामी के छ त, हामी जगमा छैनौँ, हाम्रो त खालि एजेन्डा जगमा पुर्याउने
यसो गरौँ न, एकपटक गत सालको फ्ल्यासब्याकमा जाउँ न। गत साल बल्खुमा तपाईँहरूको मान्छे हेर्नुहोस् त, त्यही दिन नै व्यवस्था परिवर्तन भइहाल्छ कि भनेको थियो नि मान्छेहरूले, सत्ता पनि डराएको थियो नि, त्यो उमङ्ग, त्यो उत्साह, दुर्गा प्रसाईप्रतिको विश्वास, भरोसा थियो नि, त्यो त टुट्यो नि।
हो थियो
जस्तो त्यही साल गत साल बल्खुबाट सुरु भएको आन्दोलन तपाईँहरूको कहाँ गएर कसरी टुङ्ग्यो त्यो भनिरहनु पर्दैन, घट्दै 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 गयो निरन्तर। अहिले तपाईँहरूले पोहोर साल हजारौँ मान्छे उतार्नु भएको थियो, अहिले सयौँ मान्छे उतार्न पनि सक्नु भएन। यो किन भयो त? तपाईँहरूप्रतिको विश्वास, भरोसा, तपाईँहरूप्रतिको आशा निरन्तर ओह्रालो लाग्दैछ, टुट्दैछ, खिँदैछ भन्ने कुरा तपाईँहरूले विश्लेषण गर्नु पर्दैन, तपाईँहरूले संश्लेषण गर्नु पर्दैन।
होइन, यो सत
केपी ओलीले मान्छे उतार्न सकेनन् भनेर तपाईँहरू चाहिँ तिग्रा ठटाएर नाच्ने हो कि गत साल आएको मान्छे किन आएन भन्नेतिर लाग्ने हो?
होइन होइन बिल्कुल होइन होइन। हामी एउटा कुरा खुसी, तपाईँले भन्नुभएको कुरा दुःख लाग्दो कुरा हो, यसमा हामी समीक्षा गर्छौँ र म यसको पक्षमा यसको विषयमा एक दुईटा कुरा म गर्छु हजुरलाई।
किन हो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला केपी ओलीको मान्छे कम हुनुमा हामीलाई खुसी गर्वबोध भन्दा पनि जनताले बल्ल केपी ओली चरित्र र यी दलहरूका चरित्र बुझे, त्यसो भएर उनीहरूले फेरिमा गाडी मासु भात खुवाउँछु भन्दा पनि जनता आउन चाहेनन्, आएनन्। तर हामी भनेको के हो त भन्दा सबैलाई आफू स्वतःस्फूर्त आउनुहोस्, मङ्सिर 7 दलाल तस्करको पत्ता साफ, हाम्रो त स्लोगनै यो थियो,
उल्टो भयो नि त, कहाँ हो त पत्ता साहब, खै त?
पत्ता साफ भएन। म त्यसको विषयमा आउँदैछु। जस्तो अघि हजुरले भन्नुभएका कुराहरूमध्येमा हामीले समीक्षा गर्नु पर्यो भने मैले समीक्षा गर्दा मेरो व्यक्तिगत चाहिँ विचारमा हामीले गत मङ्सिर 7 गतेको आन्दोलनमा एउटा चाहिँ आधी बेरी लिएर आउँदै गर्दाखेरि त्यसको पनि भोलिपल्ट हामीले तीन कुनेमा कार्यक्रम गऱ्यौँ। तीन कुनेमा कार्यक्रम गर्दाखेरि त्यहाँ निषेधित क्षेत्र थियो। भोलिपल्टै हाम्रो चाहिँ 2600 जना अभियन्ताहरूलाई प्रहरीले कस्टडीमा राख्यो र एक दिनको हिरासतपछि उसले चाहिँ त्यहाँबाट निकाल्यो। भने हामीले जहाँ निषेधित गऱ्यौँ त्यहीँ गर्ने काम गऱ्यौँ, त्यसपछि हामी त्यहाँ असफल भयौँ। गत वर्षको समीक्षा, अब यो त्यसदेखि अहिलेसम्मको समीक्षा गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो सचिवालयहरू पटक पटक परिवर्तन भए। हाम्रा सचिवालयमा बौद्धिक वर्गहरू, हरेक प्रकारका बौद्धिक वर्गहरू छन्।
अनि यो कसको कमजोरी? तपाईँहरूको कमजोरी कि ओलीको कमजोरी यहाँनिर?
यो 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 सचिवालय परिवर्तन भयो, त्यसपछि हाम्रा एजेन्डाहरू त धारावाहिक रूपमा दुर्गा प्रसाईले गाउँ गाउँमा गएर 60वटा हाम्रा चाहिँ आमसभाहरू भए, आमसभामा करोडौँ खर्च भयो, दुर्गा प्रसाईले खर्च गर्नुपर्छ, नागरिकहरूले पनि आफ्नो स्तरबाट खर्च गरेका छन् र यसलाई गाउँ गाउँसम्म हाम्रो एजेन्डा स्थापित गराउन सकियो। आज दुर्गा प्रसाई भनेको एक्लो बाघ हो, एक्लो तपाईँको चाहिँ के छ प्रतिपक्ष हो भन्ने जनतामा चाहिँ परेको छ। तर जनताले विश्वास गर्न किन सकिरहेको छैन भने हामीले बोल्दै गर्दाखेरि हाम्रा एजेन्डाहरूमा कहिलेकाहीँ राजाको विषयमा हामी बोल्दै गर्दाखेरि ठेस लाग्ने विषयहरू हाम्रा चाहिँ नेतृत्वहरूबाट आयो। कहिलेकाहीँ व्यक्तिगत रूपमा कोही एउटा चाहिँ भनौँ न हाम्रो पक्षलाई सपोर्ट गर्ने सपोर्टिङ ग्रुपका चाहिँ व्यक्तित्वहरूको चाहिँ तपाईँको चाहिँ मानमर्दन भयो होला, या भने कोही केही कुराले दुर्गा प्रसाई अब हिरो बन्ने भयो, हामी त के हो र, हामी दुर्गा प्रसाईको फलो गर्ने होइन, हामी छुट्टै अभियान खोल्छौँ भन्ने पनि भयो होला कोही व्यक्तिलाई। यो दोहोरो पक्षले गर्दाखेरि दुर्गा प्रसाईलाई या भने त्यो अभियानमा चाहिँ तपाईँले भन्नुभएको जस्तो रास आएको चाहिँ हामीले समीक्षा, मैले देखेको समीक्षामा यो हो। तर वास्तवमा के छ भन्दा यसरी के हामी निष्कर्षमा पुग्छौँ त? पुग्दैनौँ। हिजोको दिनमा हामीलाई राप्रपाले पनि अघोषित रूपमा समर्थन गरेको थियो, हामीलाई राष्ट्रवादी मुभमेन्टहरू हरेक मुभमेन्टहरूले सहयोग गरेको थियो, हामीलाई अहिले पनि सहयोग गर्छौँ भनेर लाग्ने मुभमेन्टहरू धेरै छन्। मणिराम गेवाली लघुवित्तको नेतृत्व गर्ने जुन माओवादीको चाहिँ खुङखार कार्यकर्ता हुन्, उनले पनि दुर्गा प्रसाईको घरमा गएर तपाईँको चाहिँ दुर्गा प्रसाईसँग अङ्गुलो हालेर हात मिलाएर अब हामी दुर्गा प्रसाईलाई नेतृत्व मानेर अगाडि बढ्छौँ, हामी अब लाग्यौँ भनेर भनेको पनि अझै पनि त्यो कुराहरू अझै पनि त्यो भनौँ न त्यो ऊ भइसकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि जुन तरिकाले हामी अगाडि बढ्दै गयौँ, अब त्यो जुन सहमति गरेर आएका मुभमेन्टहरू पनि, तत्त्वहरू पनि, ती ग्रुपहरू पनि स्वार्थ ग्रुपहरू मात्रै साबित भए। तिनले आखिरमा दुर्गा प्रसाई नेतृत्व हिरासतमा पर्दा पनि त्यसलाई चाहिँ सपोर्ट गर्नलाई सडकमा आउने अवस्था रहेन, विज्ञप्तिसम्म निकाल्ने अवस्था आएन भने।
होइन, यो कमजोरी नि मेघराजी, सुन्नु न, जस्तो तपाईँले गत सालका कुरा गर्नुभयो, अहिलेका सहयोगका कुरा गर्नुभयो, अहिलेका असहयोगका कुरा गर्नुभयो, नेतृत्व भनेको त नर्सरी उत्पादन गर्ने एउटा क्षमता भएको हुनु पर्यो क्या।
हजुर,
जस्तो दुर्गा प्रसाई आफू एउटा नेतृत्व हुनुभयो, दुर्गा प्रसाईपछि को त नेता? दुर्गा प्रसाई जेलमा बस्नुभयो, हिरासतमा पर्नुभयो, अभियानमै फुल स्टप लाग्यो क्या।
यो त मैले यो मैले पहिला पनि होइन फुल स्टप लागेको छैन, कमा नै छ।
दुर्गा प्रसाईले यत्रो एक वर्ष अभियान गर्दा होइन, सुन्नु न, सुन्नु,
मैले आज के भन्न चाहन्छु भने उमेश सर, हजुरको यदि यो अभियानमा फुल स्टप लाग्यो भने तपाईँले बुझ्नु होला, यो अभियानमा फुल स्टप लागेको दिनदेखि केही महिनाभित्र लासको चाङ लाग्नेवाला छ। हेर्नु, हिजो 18-19% पुगेको ब्याङ्कको ब्याजदर आज 8-9%मा आएको कसको कारण? यही अभियानको कारण हो, यही एजेन्डाको कारण हो। र गाउँ गाउँमा हामीले हाम्रा कार्यकर्ता, हाम्रा अभियानका अभियन्ताहरू ब्याङ्कमा गएर पैसा दिनको निम्ति पनि तपाईँको के छ त भन्दा एउटा खालको अवस्था बनेको छ, जनताको सास फेर्ने एउटा चाहिँ माहौल बनाएको छ यो अभियानले भने। त्यो मात्र होइन, धर्म संस्कार संस्कृति रक्षा त राजाको मुद्दामा हामी धारावाहिक रूपमा लागिरहेका छौँ।
तपाईँले राजाको मुद्दाको कुरा उठाइरहँदा हिजो तपाईँहरूको कोटेश्वरमा आमसभा भइरहँदा सबै राजा चाहिन्छ भन्ने शक्ति मात्रै थियो भाषण गर्ने, त्यहाँ गणतन्त्रको वकालत गर्नेहरू पनि त्यो मञ्चमा चढ्नुभयो।
एउटा मेहनत चाहिन्छ
तपाईँहरूको आन्दोलन त के भयो के भयो के त्यो आन्दोलनमा अब के भन्ने, त्यो शब्द पनि कसरी उच्चारण गरौँ म, होइन? त्यो जाँड बिग्रिया जस्तो भयो क्या, भातको जाँड बिग्रियो भने त्यो सप्रियो भने त जाँड ठिक हुन्छ अरे, बिग्रियो भने जाँड अत्यन्तै त्यो मञ्चमा चढेका मान्छे सबै राजा चाहिन्छ भन्ने थिए।
होइन, त्यस्तो अनुभूति मलाई पनि हुन्छ, नभएको होइन, तपाईँलाई भएको थिएनन्।
ल तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
त्यहाँ त मञ्चमा चढ्नेहरू त मैले भन्छु कसैलाई पनि दुःख मन नमान्नु होला, त्यो मञ्चमा चढ्नेहरू भाषण गर्न मन पराएर आउने व्यक्तिहरू पनि छन्। त्यो मञ्चमा चढ्ने व्यक्तिहरू दुई चारजना देख्यो भने भाषण गरेर ठोकिहाल्ने, माइक समाउने व्यक्तिहरू पनि छन्। त्यसो भएर तिनीहरूको पछि नलागौँ बिल्कुल। भन्ने हो भने त सङ्गठनले एजेन्डा को गएको छ भन्ने कुरा हो।
खै त यो आन्दोलन कमान्ड गर्ने होइन, यो आन्दोलन कमान्ड गर्ने दुर्गा प्रसाईले नेतृत्व जन्माएको खै त तपाईँहरूको अभियान छ नि, दुर्गा प्रसाई पछिको नेता को
हो, यो विषयमा म जान्छु। जस्तो दुर्गा प्रसाई पछि सेकेन्ड म्यान चाहिन्छ, त्यसको अवस्थामा जस्तो हामीसँग धेरै व्यक्तिहरू हुनुहुन्छ, प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, प्राज्ञिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू नेतृत्व गर्न सक्ने हुनुहुन्छ, सल्लाह सुझाव दिन सक्ने हुनुहुन्छ, सल्लाह होइन उहाँहरू व्यक्तिहरू अहिले चाहिँ जस्तो अहिले हाम्रो पृथक के थियो भने अभियानमा दुर्गा प्रसाई पहिलो कमान्डर, दोस्रो कमान्डरमा बद्री नेउपाने अनि राकेश प्रसाईदेखि त्यसरी विष्णुजङ बस्नेत हुँदै तल हाम्रो चाहिँ एउटा कमान्ड जुन प्रक्रिया थियो त्यो बढेको थियो।
को हो त्यो?
अब हिजो पनि त्यहाँ विष्णुजङ बस्नेत लगायत व्यक्तिहरूले नेतृत्व गर्नुभएको थियो। कार्यक्रम हिजोको कार्यक्रम भनेको के छ त भन्दा हिजो कार्यक्रमै हुन नदिने, दुर्गा प्रसाईलाई थुनेपछि यिनीहरूको कार्यक्रमै बन्द गरिदिने र अबदेखि अभियान तुइयो भन्ने बनाइदिने भन्ने केपी ओलीको डिजाइन र एउटा चाहिँ सोचका साथ केपी ओलीले आएको थियो। तर हामीले अघि हजुरले भन्नुभयो नि फुल स्टप लाग्यो, होइन, त्यो हिजोको कार्यक्रम भनेको कमा हो के भनौँ, हामी सन्तुष्ट त छैनौँ तर कमा त लाग्यो नि, कार्यक्रम त जिउँदैछ भन्ने त भयो नि। अब झन् झन् ती गाउँ त्यहाँ अभियानमा आएकाहरू 75 जिल्लाबाट प्रतिनिधित्व गरेर आएका व्यक्तिहरूले गाउँ गाउँमा गएर अब सङ्गठन बनाउने, जनतालाई अभियानको विषयमा बुझाउने, दुर्गा प्रसाईप्रति भएको राज्यले गरेको तपाईँको चाहिँ होइन ज्यादतीका विरुद्ध सम्झाउने बुझाउने र सङ्गठन निर्माण गर्ने क्रम बढ्दै जाँदाखेरि बल्ल त 2 वर्ष भयो। 2 वर्ष बालकले आफ्नो जुन रूप दिन
तर तपाईँहरू नै होइन पत्ता साफ गर्छौँ भने अब त थाहा होला नि आफ्नो असली शक्ति कति रहेछ, औकात कति रहेछ, हामी कुन धरातलमा रहेछौँ, हामी कसरी बोलेका रहेछौँ, हाम्रो क्षमता के रहेछ, हाम्रो जनता कति रहेछ, हामीले कति मान्छेले पत्याएको रहेछ, खुब हुङ्कार गर्नुभएको थियो।
होइन होइन होइन, तपाईँले यही कुरालाई जोडेर तपाईँहरूको औकात छैन, काङ्ग्रेस एमाले नै ठिक हो भनेर एउटा मात्रै फेसबुकमा लेख्नुहोस्, फेसबुकमा त्यो लेख्नुहोस्, तपाईँलाई थाहा हुन्छ दुर्गा प्रसाईलाई समर्थन गर्ने कति मान्छे छन् भनेर।
अब त आफ्नो असली रूप थाहा भयो होला नि। त्यो भने होइन मैले मेघराजजी,
तर हाम्रो समर्थक फेसबुकमा सीमित हुनुभयो।
ए मेघराजजी,
म एकदम अनुरोध गर्न के चाहन्छु भने भुइँ मान्छेहरू, दुर्गा प्रसाईले तपाईँको घाँस बाँस कपासदेखि तपाईँको हाम्रो अभियानले तपाईँको ब्याङ्कको ऋणदेखि ब्याजदरसम्म र तपाईँको चाहिँ धर्मदेखि संस्कारसम्म, तपाईँको यो देशका चाहिँ एमसिसी सम्झौतादेखि नागरिकता विधेयकसम्म र तपाईँको चाहिँ के छ त 12 बुँदे दिल्ली सम्झौतासम्मले यो देश बिगार्यो। हामी राष्ट्रवादी मुद्दामा आउनको निम्ति व्यवस्था परिवर्तन गर्नुपर्छ। प्लिज जनता, तपाईँहरू अब सडकमा नआएसम्म हुँदैन भनेर हामीले पटक पटक गऱ्यौँ। अब तपाईँहरूलाई के राम्रो लाग्छ जनतालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले लेख्नुहोस् दुर्गा प्रसाई ठिक नलागे के तपाईँहरूलाई प्रचण्ड ओली देउवा नै ठिक लागेको हो त?
अब
हो त? हो भने तपाईँहरूले चाहिँ के हो स्पष्ट रूपमा भन्नु पर्यो। सामाजिक सञ्जालमा दुर्गा प्रसाई हाई हाई, सामाजिक सञ्जालमा दुर्गा प्रसाईले एजेन्डा बोक्नु भएको छ, सामाजिक सञ्जालमा सबैले दुर्गा प्रसाईको एजेन्डाले गर्दामा।
अनि सामाजिक सञ्जालले परिवर्तन गर्छ कि सडकले परिवर्तन गर्छ?
अनि सामाजिक सञ्जालले त आदरणीय दाजुभाइ दिदीबहिनी कहिले पनि सरकार देश परिवर्तन हुँदैन, व्यवस्था परिवर्तन हुँदैन। म त पटक पटक भन्ने गर्छु, हिजोको दिनमा सामाजिक सञ्जाल हुन्थ्यो भने महात्मा गान्धीको पालामा पनि तपाईँको चाहिँ इन्डिया तपाईँको मुक्त हुन सक्थेन अङ्ग्रेजबाट। आजको दिनमा पनि तपाईँ हामीले के सङ्कल्प गरौँ भने घोप्टे जेनेरेसन जुन छ, यो घोप्टे जेनेरेसनले एकचोटि शिर ठाडो गरेर भन्नुहोस् जय नेपाल भनेर सडकमा आउनु पर्यो, नेपालको झन्डा मुनि आउनु पर्यो। तपाईँलाई बाँच्न आधार आज दुर्गा प्रसाई र हाम्रो नागरिक बचाउ अभियानले दियो भने नागरिक बचाउ अभियानप्रतिको एजेन्डा झन् तिखारिएर झन् पेचिलो हुँदै जाँदाखेरि यत्रो सत्ता शक्तिलाई हामीले सडकमा आएर तपाईँको चाहिँ दरबार मार्गमा आएर होइन हामीले गरेको गल्ती होइन, हामीले त सही गरेको भन्न बाध्यता हामीले बनायौँ नि, होइन हामीले बनाएको हो नि। जस्तो दरबार मार्गमा केपी ओली किन आएका थिए? प्रचण्ड चाहिँ रविलाई चाहिँ औँला उठाउन आएका हुन्? होइनन्। तिनी आफू सत्तामा नेतृत्व गर्दै गर्दा आएको के हो भने कम्बोडियाको मेरो धन होइन, गलत अफवाह फैलाइयो, मेरो अमेरिकामा पनि छ भन्देऊ न, ए बाबा तिमीहरू गएर हेर्ने होइन, तपाईँहरूले गएर बुझ्ने होइन भन्देऊ भनेर चाहिँ के बिग्रिन्छ र भन्देऊ भन्न त आएका हुन् नि। उनी त पुराका पुरा उनको भाषण त के छ भन्दा दुर्गा प्रसाईलाई खुद ल्याउने, मारवाडी उद्यमीको मुद्दा बोक्ने, मारवाडीको चाहिँ बचतमा बचाउमा उनले कुरा गरे भनेपछि उनको भाषण त हामीले हेऱ्यौँ नि। उनको सरासर उनको उद्देश्य के छ त भन्दा यो देशमा अझै पनि दलाल तस्करी मौलाओस्, अझै पनि बिचौलियापन मौलाओस्, अझै पनि यो देशको व्यथिति अझै मौलाओस्, अराजकता अझै मौलाओस् भन्नको लागि उनी सडकमा आएका छन्। उनले त्यहाँ आएर के नौलो कुरा गरे? उनले त सत्तामा छन्, सडकमा छ, सडकमा भएकाहरूको त मुद्दालाई होइन उनले त बोल्नुपर्ने हो नि।
तपाईँहरूलाई त उनले
उनले त दुर्गा प्रसाई लगायतलाई त वार्तामा बोलाउनु पर्ने, तर उनले दुर्गा प्रसाई हिरासतमा राख्ने, अनि हिरासतमा राखेर उनको मुद्दा उनको एजेन्डालाई कमजोर बनाएर सडकमा कमजोर देखाएर उनले के जिते?
होइन होइन
आखिरमा हार्यो त देश हार्यो नि, होइन र?
होइन, उनले त तपाईँहरूलाई गन्दै गनेनन् के। कागले कान लग्यो भनेर पछि पछि दौडिने कि कान छाम्ने?
होइन उनले
कम्बोडियामा मेरो पैसा छ भनेर तपाईँहरू दुर्गा प्रसाईको नाम पनि लिन उनले उचित मानेनन्। कम्बोडियामा मेरो पैसा छ भनेर हल्ला गरिदिनेको पछाडि लाग्ने कि वास्तविकता बुझ्ने?
होइन त्यस्ता होली होइन, सर्वप्रथम त त्यस्तो होली वाइन खाने पास्टरका चाहिँ गुलामहरूले दुर्गा भन्ने नाम लिनु पनि उचित ठान्दिनँ मैले।
यदि अमेरिकामा मेरो आधा सम्पत्ति छ तपाईँहरू विश्वास गर्नुहुन्छ भने
जसले होली वाइन खाएर श्रीमान श्रीमती तपाईँको चाहिँ होइन मुनको मुत खाएर जुन तरिकाले उनीहरूले चाहिँ आफ्नो व्यवहार देखाए 5 तारे होटलमा, त्यस्ता व्यक्तिहरूले दुर्गा नाम लिनु, भगवान शिव, भगवान राम कृष्ण नाम लिनु पनि दुर्भाग्य हो, नाम लिनु हुँदैन, नलिएको ठिक छ।
अब दुर्भाग्य कि सौभाग्य क्या?
तर
यिनै दुर्गा प्रसाई होइन, हजुरबा मेरो हजुरबा भन्दै झापा ओर्लिँदा बित्तिकै 8 करोडको गाडी किनिदिने, नारायणीको किनारमा महाधिवेशन हुँदा करोडौँ खर्च गरेर केन्द्रीय कमिटीमा जित्ने, अनि आज चाहिँ नाम ल्याउन पनि अपवित्र मान्ने तपाईँहरू।
होइन त्यति बेला त हामीले पनि माफिया दुर्गा प्रसाई भन्थ्यौँ नि, माफिया दुर्गा प्रसाई, तस्कर दुर्गा प्रसाई, होइन मार्सी दुर्गा प्रसाई, हामीले त त्यति बेला पनि गाली गर्थ्यौँ नि त्यति बेला। तर जब उनले फागुन 1 गते राजाको हातबाट दियो बालेर राजासँगको सङ्गतबाट उनी चाहिँ उदायो नि परेवा उडाएर,
आज राजाले त्यही विश्वास गर्छन् दुर्गा प्रसाईले, आज भेट दिन्छन्, दर्शन भेट दिन्छन्, राजाले दुर्गा प्रसाईले ठिक गरेछ भनेर सोचिरह होलान्।
होइन राजाको निम्ति सुन्नुहोला, होइन सोच्न के सोच्नु भएको छ राजाले म अहिले भन्न सक्दिनँ, उहाँको दिमागमा कोही पनि छिर्न सक्दैन, तपाईँको इभन तपाईँको दिमागमा पनि छिर्न सक्दैन, मेरो दिमागमा पनि कोही छिर्न सक्दैन। तर मैले भन्न खोजेको के हो भने राजाले कम्तीमा पनि दुर्गा प्रसाईलाई हेर्ने नजर र प्रचण्डलाई हेर्ने नजर एकै हुन्छ, किनकि राजाकै प्रजा हुन्थ्यो। र राजाले कम्तीमा दुर्गा प्रसाईको अभियानको एउटा अभियन्ता, चितवनको अभियन्ता, सक्रिय अभियन्ता मेघराज पौडेललाई हेर्ने नजर र एउटा पत्रकारिता क्षेत्रमा अब्बल आफ्नो चाहिँ आफ्नो हैसियत बनाएर बस्नुभएको सुमन सुवेदीलाई हेर्ने नजर पनि एउटै हुन्छ।
राजाको नजरमा त्यो हुन्छ, किनकि राजा राजा हुन्छन्, प्रजालाई हेर्ने नजर समान हुन्छ। तर राजालाई दुर्गा प्रसाईले राजालाई मलाई बढी हेर्दै हुन्थ्यो भन्ने तर्कले पनि ठाउँ लिँदैन, होइन। तर राजाको मुद्दामा, राजा यो राष्ट्रवादी मुद्दामा पेचिलो भएर नेतृत्व गरेर अगाडि बढ्न सकेको खण्डमा राजाले समर्थन चाहिँ गर्छन्, गर्नुपर्छ।
तर
हिजोको दिनमा यदि नगरेको भए फागुन 1 मा मेची पुलमा राजा पुग्दैनथे, यो कष्ट गर्दैनथे। राजालाई कसैले आउनु चिया खाम भनेर चिया खान जाने मान्छे होइनन्। त्यसो भएको कारणले गर्दा राजाको वेट ओजन जुन गर्मिलो छ त्यो गर्मिलो इतिहासलाई हामीले कुरा गर्नु पनि बेकार छ। तर दुर्गा प्रसाईको एजेन्डालाई, दुर्गा प्रसाईको यसलाई स्थापित गर्नको निम्ति जुन तरिकाले हामी लाग्नुपर्छ, हामी लाग्नको निम्ति हामी लागिरहेका छौँ। तर सचिवालयमा भएका बारम्बारका परिवर्तनहरू, जिल्लाव्यापी रूपमा अध्यक्ष, जिल्लाका अध्यक्षहरूमा भएको परिवर्तनहरू, त्यसपछि गएर भुइँ मान्छे पीडितहरूलाई एउटा आशा देखाएर त्यहाँमाथि उनीहरूको आशामा सकारात्मक सन्देश दिने खालको हाम्रो चाहिँ एग्रेसिभपना एउटा चाहिँ त्यसको चाहिँ नेतृत्व गर्न नसकेको कारणले गर्दाखेरि भुइँमा चाहिँ जग हाम्रो चाहिँ कमजोर भएको हो।
यो कसको कारण त? यो केपी ओली, शेरबहादुर, प्रचण्ड
यो हाम्रो यो दुर्गा प्रसाईको पनि कारण होइन, दुर्गा प्रसाईको पनि कारण होइन।
कसको हो त? उनी नेतृत्व लिने, उनी नेता हुने, अनि कसको कारणले हुन्छ सङ्गठन?
दुर्गा प्रसाईलाई म एउटा ठाडो चेतावनी यसैबाट, यही अन्तरबाट के दिन चाहन्छु भने हाम्रो अभियानको कुनै पनि कार्यक्रम असफल हुनुमा त्यो ठाडो चेतावनी, त्यो असफल बनाउने ग्रुपलाई हामीले ठाडो कारवाही गर्छौँ। किनकि तपाईँलाई एउटा कुरा के बुझ्नु जरुरी छ भने यो अभियानले लाखौँ मान्छेको ज्यान जोगाएको छ, लाखौँ मान्छेको आशा भरोसा जगाएको छ, मान्छेहरू डिप्रेसनका रोगीहरू तपाईँको बाँच्ने, झुन्डिन लागेका व्यक्तिहरू बाँच्ने आधार बनेको छ। व्यवस्था परिवर्तन दुर्गा प्रसाईले गर्ला र हामी यो देशमा बाँचेर रोजगार पाउला भनेर आशा जगाएको व्यक्तिहरूलाई फेरि पनि मार्ने अवस्थामा ती व्यक्तिहरूले पुर्याउँदैछन् जसले दुर्गा प्रसाईलाई अनेक थरी कुरा लगाएर उचालेका छन्, दुर्गा प्रसाईलाई गलत निर्णय गर्न लगाएका छन् र दुर्गा प्रसाईलाई गलत निर्णय गराएर आज दुर्गा प्रसाईलाई दुई दुई पटकसम्म तपाईँको चाहिँ हिरासतमा बस्ने बन्दोबस्त र माहौल बनाउने पनि दुर्गा प्रसाईलाई गलत सल्लाह दिनेहरू हो भन्ने कुरा म भन्न चाहन्छु।
भनेपछि अभियानभित्र ठुलो विवाद रहेछ है। तपाईँको अभियान, तपाईँले भन्ने के हो त त्यो?
विवाद छैन, विवाद छैन, होइन, विवाद छैन।
सहमति हो त्यो?
दुर्गा प्रसाई दाईले हरेक व्यक्तिको कुरा सुन्नुहुन्छ, हरेक व्यक्तिको कुरा सुन्नुहुन्छ। इभन तपाईँले भन्छु, तपाईँ रुँदै, म तपाईँ जानु हुँदैन, तर मैले उदाहरण दिन खोजेको, तपाईँ रुँदै या भने दुःख मान्दै तपाईँ दुर्गा प्रसाईकोमा गएर मलाई यस्तो दुःख पऱ्यो दाई, सहयोग गर्नु पऱ्यो भन्नुभयो भने तपाईँलाई खाली हात दाईले पठाउनु हुँदैन। भनिसकेपछि यो त सुनवाई भएको हो नि, होइन? राज्यका कुन चाहिँ नेताको घरमा गयो भने तपाईँको कुरा सुनाइ हुन्छ? हुँदैन। तर दुर्गा प्रसाईले हो, दुर्गा
तर दुर्गा प्रसाईलाई सक्नका लागि, दुर्गा प्रसाईलाई अप्ठ्यारो पार्नका लागि उचाल्ने तत्त्व ती छन् भनेपछि विवाद होइन। त्यो चिन्न नसक्ने मान्छे दुर्गा प्रसाई होइन।
प्रसाईलाई सक्नको निम्ति म अहिले पनि भन्न चाहन्छु, दुर्गा प्रसाईलाई सक्नको निम्ति, दुर्गा प्रसाईलाई सक्नको निम्ति, दुर्गा प्रसाईलाई सक्नको निम्ति, तीनचोटि मैले भने नि, दुर्गा प्रसाईलाई सक्नको निम्ति यहाँ काङ्ग्रेस, एमाले, माओवादी र सिआइए रका प्रोजेक्टहरू त्यो बोकिने तत्त्वहरू त्यहाँ परिचालित छन्।
कसले के भनिरहेछ, कुन उद्देश्यले उचालिरहेछ
त्यो परिचालित ग्रुपले दुर्गा प्रसाईलाई सक्न खोज्दैछ। त्यो सक्न खोजेको ग्रुपको पहिचान गरेर खुद छुट्याएर दुर्गा दाईले नै त्यसको चाहिँ आवश्यक उपचार गर्नु भएन भने फेरि पनि भुइँ मान्छेहरूको आशा भरोसामाथि ठुलो निर्घात एउटा चाहिँ कुठार र घात हुनेवाला छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी दुर्गा प्रसाईको अभियानलाई जुन तरिकाले हामी अगाडि बढाउन गइरहेका छौँ यसलाई अझै पनि पेचिलो रूपमा अगाडि बढाउनको निम्ति
भनेपछि दुर्गा प्रसाईको अभियान सक्ने तत्त्व त्यही अभियानभित्र छ। तपाईँले त्यही भन्नु खोज्नुभयो, भित्र पनि छ।
अभियान बाहिर त छ नै देखिने गरी, भित्र पनि त्यो एउटा तत्त्व चाहिँ छ। दुर्गा प्रसाईलाई उचाल्ने या भने भुइँ मान्छेहरूलाई थर्काउने, कराउने र तपाईँको चाहिँ चिडाउने, निराश बनाउने त्यो तत्त्वहरू छ त्यहाँ। हामी के चाहन्छौँ भने त्यो तत्त्वहरू
अनि आफ्नै अभियानभित्रको तत्त्वलाई नियन्त्रण गर्न नसक्ने, व्यवस्थापन गर्न नसक्ने, अनि देशको व्यवस्थापन गर्छु, देश बनाउँछु, देश कायापलट गर्छु भन्ने दुर्गा प्रसाईलाई जनताले कसरी विश्वास गर्ने, जसले एउटा आफ्नै अभियानलाई चाहिँ व्यवस्थापन गर्न सकेका छैनन्, भित्रका मान्छे चिन्न सकेका छैनन्, कसले उचाल्दैछ कसले पछार्दैछ भन्ने थाहा छैन यार।
होइन होइन तलखेल यस्तो छ। हिजो जुन मदन भण्डारीले नेतृत्व गर्दै गर्दा एमालेमा पनि तपाईँको चाहिँ महाकाली सन्धि गर्ने नेताहरू त थिए नि, होइन? थिए नि। त्यो भएर कुनै पनि सङ्गठनमा त्यस्ता स्वार्थ ग्रुपहरू आउँछन्, नआउने होइन। म एउटा कुरा तपाईँलाई के स्मरण गराउन चाहन्छु भने म त गाउँमा काम गरेको मान्छे हो नि त, म त मेहनत गरेको मान्छे हो। तपाईँले अघि भन्नुभयो गाउँमा मेहनत गरेको मान्छेले सङ्गठन के हो, मूल्य मान्यता के हो, एजेन्डा के हो बुझ्छ। म एजेन्डाको पछाडि लागेको मान्छे हो, म कुनै व्यक्तिको पछाडि लागेको व्यक्ति होइन। त्यसो भएको कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई जुन तरिकाले नेतृत्व एउटा चाहिँ स्थापित नेतृत्व बनाउनको निम्ति जुन तरिकाले बाधा अवरोधहरू, यो गणतन्त्रवादी दलहरू, सत्ताहरू र तपाईँको चाहिँ बाह्य शक्तिहरू पनि जुन लागेको छ त्यस अन्तर्गत खेल्ने जुन स्वार्थ ग्रुपहरू छ, यहाँ चाहिँ दुर्गा प्रसाई हाई हाई भन्ने, दुर्गा प्रसाईलाई तपाईँको चाहिँ टाउकोमा चढाउने, अनि त्यसपछि त्यही ग्रुपले दुर्गा प्रसाईलाई चाहिँ सिद्ध्याउने निर्णय गराउने खालका ग्रुपहरू मैले भन्न खोजेको। यो भनेको कस्तो खालको ग्रुप हुन्छ भने जस्तो एकदम हेर्दाखेरि हाम्रो अभियानको जस्तो लाग्छ क्या, हेर्नुहोस् हेर्दाखेरि अभियानको जस्तो यसले अभियान गर्छ है भन्ने जस्तो लाग्छ, तर भित्रभित्र त्यसले काटिरहेको छ। कसो काठको किरा के, काठको किराले भित्रभित्र काठ काटेर आउँछ बाहिर।
तपाईँलाई थाहा छ ती को हुन्?
त्यो अहिले मैले नाम एक्सपोज गर्नु मिल्दैन होइन, अनि हामीले महसुस गर्दैनौँ।
मैले नाम एक्सपोज गर्नु भनेको छ, तपाईँ आफूलाई थाहा छ, तर यो कुरा दुर्गा प्रसाईलाई भनेर शुद्धिकरण गर्नुहोस् न, किन केले रोकेको छ?
दाइलाई हामीले भन्छौँ, दाइले हाम्रो कुरा सुन्नु पनि हुन्छ, सुन्नु पनि हुन्छ, फेरि नसुन्ने होइन।
तपाईँलाई आज नाम उद्घोष गरिदिनुहोस् यो मिडियाबाट भनेर मैले भनिराखेको छैन।
तर
तपाईँ आफूले चिन्नु भएको छ भने सङ्गठनभित्र तपाईँलाई साँच्चीकै सङ्गठनको माया छ, साँच्चीकै दुर्गा प्रसाईको माया छ, साँच्चीकै यो अभियानले यो मुलुकमा उलट पुलट ल्याउँछ भन्ने लागेको छ भने त्यस्ता धमिराहरूलाई कारबाही गर्ने र शुद्धिकरण गर्न दुर्गा प्रसाईलाई किन भन्नु भएन? तपाईँले तपाईँको कुरा किन सुनवाई भएन?
अब यस्तो छ, यो स्वार्थ ग्रुपहरू हिजो माओवादी आउँदै गर्दाखेरि यो स्वार्थ ग्रुप जुन छ लुटेर खान पल्केको ग्रुप छ नि, यो ग्रुप हिजो माओवादीमा वात्तै गयो क्या, एकैचोटि वात्तै गयो। माओवादी तपाईँको चाहिँ द्वन्द्व भनौँ न जनयुद्ध गरेर सहरमा पस्न साथ त्यो ग्रुप म सबभन्दा ठुलो माओवादी भन्दै पुग्यो क्या, हेर्नुहोस्। अनि त्यो ग्रुपले त्यहाँबाट धेरै फाइदा लियो। अनि त्यो ग्रुप जुन त्यो ग्रुप छ नि, त्यही ग्रुप तपाईँको चाहिँ फेरि अब दुर्गा प्रसाईको अभियान आयो है भनिसकेपछि फेरि त्यो ग्रुप दुर्गा प्रसाईको अभियानमा बालेनको मुभमेन्टमा, रवि लामिछानेको मुभमेन्टमा, नयाँ मुभमेन्टमा गएको छ। किनकि काङ्ग्रेस एमाले माओवादीलाई त पत्याउँदैन, त्यहीँ बसेर त लुट्न पाइँदैन। त्यो भएर यस्ता नयाँ ग्रुपहरूमा लाग्ने एउटा चाहिँ तत्त्वहरू चाहिँ हुन्छन्। त्यो तत्त्वहरूले नै सबै हाबी भएको हो भन्न चाहिँ म भन्दिनँ फेरि। तर के हुन्छ भन्दा अब एजेन्डालाई स्थापित गर्नको निम्ति हरेक कुराहरूको चाहिँ एउटा के हुन्छ, फ्युजन मिल्नुपर्ने हुन्छ। एजेन्डा दुर्गा प्रसाईले उठाएका मुद्दामा कुनै पनि मुद्दामा 1% पनि, म त भन्छु फुल स्टपसम्म पनि डटेर गोली हान्नुपर्छ भने हान सरकार भनेर लागेको मान्छे हो म, दुर्गा प्रसाईको एजेन्डा स्थापित गराउनको निम्ति, गराउनको हेतु।
तर यस्तो राम्रो एजेन्डा किन स्थापित नभयो होला? हेर्नु त, काठमाडौँ जस्तो ठाउँमा यस्तो मुद्दाको उर्वर तपाईँहरूसँग सुन्नु, तपाईँहरूसँगै होइन तपाईँहरू
तर यो स्थापित गराउनको निम्ति जुन तरिकाले खै त त्यहाँका नेवारहरू खै जागेका नेवारहरूको आधा आधा नेवार, लगभग नेवार बाहेक अरू पनि मान्छेहरू छन्, सबैका त तपाईँको त ब्याङ्कमा छन् त लिलामी हुन् प्रोसेसमा
मेघराजजी सुन्नु त, इस्युको हिसाबले यस्तो उर्वर छ। केपी ओलीप्रति जनताको विश्वास छैन। हिजो I love you KP बा भन्नेहरू आज केपी चोर देश चोर भन्न थालेका छन्। शेरबहादुर देउबा आफ्नै जिल्लामा असुरक्षित छन्। देउबासँग प्रश्न सोध्न जनताहरूले त्यहाँ हिम्मत गरेका छन्। देउबा सहभागी हुने कार्यक्रममा युवाहरूलाई जान दिएको छैन। प्रचण्ड आफै भाग भाग अवस्थामा छन्। रविको यो हालत छ। यस्तो बेला दुर्गा प्रसाईले यस्तो उर्वर समयमा समेत आफ्ना एजेन्डा स्थापित गर्न नसक्ने, यस्तो बेलामा पेट्रोल खनाउन नसक्ने, यस्तो बेलामा आन्दोलनको रातताप जगाउन सक्दैनन् भने तपाईहरुले यस्तो उर्वर समय कहिले आउला जस्तो लाग्छ?
होइन।
खोइ तपाईहरुको एजेन्डा तपाईहरुको आन्दोलनले मूर्त रूप लिन सके खोइ?
यस्तो उर्वर समय त यही नै हो, एकदम जायज कुरा हो। यो उर्वर समयलाई यो जुन तरिकाले हामी लागिरहेको छौँ, हामी लागिरहेका छौँ, शक्ति सङ्घर्ष गर्ने, विभिन्न स्वार्थ ग्रुपहरू जोडिने र त्यसलाई चाहिँ एकीकृत गरेर अगाडि बढ्ने भनेर त हामीले त कहिले 22वटा कहिले 24वटा सङ्गठनहरूसँग त हामीले एलायन्स गरेकै हो नि। खै त तिनीहरू कुनै पनि हामीसँग एजेन्डामा भन्न खोजेको के हो भने यहाँ होइन, यो सबै के छ, यो लोकतन्त्रको कमजोरी हो।
त्यो कसको कमजोरी त? जनताको कमजोरी हो, तपाईको कमजोरी हो नि।
जब लोकतन्त्र तपाईँको हाम्रो दिमागमा छिराइयो नि, यो स्वार्थ प्रेरित।
तपाईलाई म एउटा कथा भनिदिन्छु के, एकछिन तपाईँलाई यो कथाले बडो एकछिन उत्प्रेरणा पनि दिएला कि तपाईँहरूले गरिरहनु भएको छ, ठिक छ, तपाईँहरूले गरिरहनु भएको छ, गरिरहनु भएको छ, गरिरहनु भएको छ। जङ्गलमा एकपटक राजाको चुनाव भएछ, दुर्भाग्यवश चुनाव चाहिँ बाँदरले जितेछ क्या राजाको।
हजुर,
जङ्गलको राजा त हामीले सिंहलाई मानेको थियौँ, त्यही जङ्गलको मृगको बच्चा चाहिँ सिंहले खाइदियो, ओढारभित्र लिएर गयो। अब त्यो मृगहरू चाहिँ बाँदर कहाँ उजुरी गर्न गए, हाम्रो बच्चा खाइदियो, सिंहबाट जोगाउनु पर्यो। सिंह ओढारभित्र बसेको छ, बाँदरले सिंहबाट बच्चा त्यो खोसेर ल्याउन सक्दैन, लड्न सक्दैन, काम त देखाउनु पर्यो नि। त्यो ओढारको बाहिरको यताको रुखबाट उताको रुखमा झ्याम्मा हाम फाल्छ अरे, उताबाट यता झ्याम्मा हाम फाल्छ अरे। मृगहरूले तलबाट आक्रोश पोके, खै हाम्रो बच्चा भने यत्रो मेहनत गरेर देखाएको छैनौ, म यताबाट उता हाम फाल्दैछु, उताबाट यता। यस्तो हाम फालेर बाँदरको जस्तो राजा भएर भएन के मेघराजजी, जनताले खन खनी नगदमा तपाईँहरूको आन्दोलनबाट पाउनु पर्यो क्या।
म तपाईँलाई भन्छु, आज केपी ओली, देउवा, प्रचण्डलाई सबभन्दा नङ्ग्याएको कसले? यस्ता कम्बोडिया काण्ड समेत आफ्नो खर्च गरेर बाहिर लिएर आउने, एक्सपोज गर्ने को? सकारात्मक दृष्टिले हेरौँ न, कसरी हुन्छ फेक, कसरी फेक हुन्छ?
तर त्यो त फेक साबित गर्दै त केपी ओलीले चुनौती दे, पुष्टि गर्न चुनौती दे।
जबकि तपाईँको भृकुटी मण्डपमा कार्यक्रम राख्ने त्यो कार्यक्रमको नेतृत्वकर्ता भनेको राजन भट्टराई होइन। राजन भट्टराई किन कम्बोडिया पुगे रातारात?
पार्टीको कामले पहिले नै जाने कार्यक्रम रहेछ नि त।
पहिले नै जाने कार्यक्रम थियो भने किन पार्टीको त्यो कार्यक्रमको नेतृत्व उसलाई दिएको? यहाँ सुन्नुहोस्, प्रश्न सोध्नुहोस्, जवाब दिनुहोस् त हजुरले, सक्नुहुन्छ? सक्नु हुँदैन। कारण के हो भने यो कम्बोडिया अब
त्यहाँ त सुजाता कोइराला पनि गएको छिन् त, त्यहाँ त अरू पार्टीका पनि गएका छन् त, त्यहाँ कम्बोडियाको एउटा पार्टीको महाधिवेशनमा गएका छन्, उनीहरू भाग लिन।
अरू पार्टीका खैर जेसुकै होस् यिनीहरूलाई थाहा त थियो नि, राजन भट्टराई यहाँ भएका मान्छे नेता कोही पनि थिएनन्, कुनै व्यक्तिलाई पात्रलाई बनाउन सक्थ्यो। एमालेमा 101 नेता छन् भने होइन र,
होइन, जानै पर्थ्यो भने राजन भट्टराई किन जाने? एमालेमा 101 नेता छन् त, यो मिलाउन जानु पर्थ्यो भने त अरू ठुल्ठुला नेता जान्थे नि, अझै जान्थे नि अरू पनि।
अरू छन् त थिएनन् र ल भन्नु त, नेता थिएन नि, उनै किन जानु पर्यो? यदि उनै जानु पर्यो भने किन यहाँको फेरि प्रमुख उनलाई बनाउनु पर्यो? प्रश्न छ त।
त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाण फेक हो भन्नेहरूलाई के भन्नुहुन्छ?
अब तपाईँको 1-2 दिनमा कम्बोडियाको सरकारले केपी ओलीको कुनै पनि लगानी छैन भनेर विज्ञप्ति जारी गरेको हेर्न तपाईँले पाउनुहुन्छ।
त्यो भने त सिद्धि हो नि।
भन्न लगाउन गएको तपाईँले कस्तो सिद्ध भन्नुहुन्छ?
ए कम्बोडिया सरकार, नेपाल सरकारको प्रधानमन्त्रीले भनेको कम्बोडिया सरकारको व्यवस्थापनले मान्छ, कर्मचारीले मान्छ, उसले त सत्य तथ्य कुरा बोल्दैन नि।
बल्ल सुरु भयो। होइन, घुसपैठ हुँदैन सरकारमा, त्यस्ता इन्टेन्सनहरू हुँदैनन्। किन आज तपाईँको चाहिँ यत्रो खालको माफियागिरी भएर अगाडि बढिरहेको छ?
तर दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाणमा केपी ओलीको नामको स्पेलिङ पनि मिल्दैन, केपी ओलीको सिग्नेचर पनि मिल्दैन, किन हतार गरे?
नाम त नमिलाउन सकिन्छ नि त। जस्तो तपाईँको नाम उमेश सुवेदी छ, तपाईँको उमेश सुवेदी छ, उमेश शाह सुवेदी हो मेरो नाम भनेर भन्न पनि त मिलिन्छ। उमेश होइन, होइन नागरिकता, होइन नागरिकता अनुसार पनि उहाँ त खड्ग प्रसाद ओली हुनुपर्नेमा खड्गा प्रसाद ओली भएको छ नि त।
नागरिकता अनुसार हुन्छ होला नि, हस्ताक्षर पनि त्यस्तै हुन्छ होला नि।
हस्ताक्षर हेर्नु, ए चार लोक 14 भुवन सकेका यस्ता राजनीतिज्ञहरूबाट एउटा नाम बिगारेर, तपाईँको नाम बिग्रे पनि तपाईँको ब्याङ्कमा रहेको पैसा त तपाईँकै होला नि, तपाईँको होइन भन्न मिल्छ र? मिल्दैन नि। अनि तपाईँको चाहिँ यहाँ भएका चारवटा नाम मध्येमा तिनवटा नाम त सत्य, तिनवटा नामको त सिग्नेचर सत्य देखिएको छ त। केपी ओलीको मात्रै अलिकति नमिल्या हो नि। अब त्यो तिनवटा नामको कारणले गर्दा केपी ओली पनि हो कि भन्ने शङ्का त दिएको छ नि।
शङ्का गरेर अनि यत्रो प्रमाण बाहिर ल्याउने, अर्काको साइबर क्राइम गरेर, अर्काको बेजेत गरेर अर्काको इमेज ड्यामेज गर्न मिल्छ रिस उठ्यो भने?
र होइन हामीले ल साइबर क्राइम छ भने सर तपाईँलाई म के भन्न चाहन्छु, साइबर क्राइम छ भने मुद्दा त लगाएको छ त, मुद्दा त हालेको छ त हिरासतमा। सत्य तथ्य छानबिनको नाममा स्वतन्त्र निकाय बनाउन केपी ओली तयार छन्? तयार हुनुहुन्छ उहाँ? उहाँ तयार हुनु पर्यो नि। किन डाइरेक्ट तपाईँको सिआइबीले चाहिँ भ्रामक प्रचार बाजी भनेर भन्यो, किन भन्यो? अनि आरोपितलाई तपाईँको चाहिँ आरोपित जब तपाईँले कुनै काण्ड गर्नुभएको छ, मैले ऊ व्यक्तिले काण्ड गर्यो भनेर मैले बाहिर ल्याएँ भने त यस्तो अनुसन्धान निकायहरूले त मलाई त तपाईँको चाहिँ के भन्छ भन्दाखेरि उपहार र तपाईँको चाहिँ प्रमोसन गर्नुपर्ने होइन।
तपाईँ सुन्नुहोस् है एकछिन,
अनि उल्टो मलाई समाउने, तपाईँलाई क्लिन चिट दिने।
समाउनु पर्ने कसलाई?
अनुसन्धानको भन्न खोजेको मैले अनुसन्धानको दायरामा आउनुको निम्ति केपी ओलीले राजीनामा दिनुपर्ने हो कि होइन?
केपी ओलीलाई?
हो कि होइन? अनुसन्धानको दायरामा जापान मान्छे लिएर बेच्न गयो भनेर केपी ओलीकै कुनै कार्यकर्ता मन्त्री पदबाट राजीनामा दिएर पक्राउ हुने होइन? रवि लामिछाने अनुसन्धानको दायरामा उनको त प्रमाण छैन भने होइन, त्यो सहकारी आयोगले भने हो कि नै? सूर्य थापाले प्रमाण छैन रविको डाइरेक्ट भने हो नि। अनि उनलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान हुने, फन फन जिल्लै पछि घुमाएर। अनि केपी ओली कुन चाहिँ एलियन्स हो र, कुन चाहिँ ग्रहबाट आएको हो र?
एलन मस्कसँग कुरा गरिसके केपी ओलीले, खर्बपति एलन मस्कसँग जोडिसके केपी ओली।
होइन, यी त व्यापारीको माल सडक छाप, व्यापारीको माल सडक छापहरू, अनि व्यापारीको त सङ्गत गर्छन्।
तर तपाईँले एकछिन धैर्य गरिदिनुहोस् त, दुर्गा प्रसाईले जुन प्रमाण सार्वजनिक गरे, तपाईँहरूको मङ्सिर 7 को आन्दोलनको छेको पारेर गरे, उनले आन्दोलनमा प्लस पोइन्ट हुन्छ, मान्छे आउँछन्, केपी ओलीप्रति यो केपी ओलीलाई जोडेर यो कुरा सार्वजनिक गरिदिएपछि आन्दोलनलाई फाइदा हुन्छ भनेर गरे होलान्। उल्टो प्रत्युत्पादक भयो है तपाईँहरूलाई। कम्तीमा दुर्गा प्रसाई पक्राउ पर्दैन थिए, यस्ता कुरा आन्दोलनको छेको पारेर सार्वजनिक गर्नुहुन्न थियो भने त दुर्गा प्रसाई आज बाहिरै हुन्थे। दुर्गा प्रसाई बाहिर भएपछि सडकमा मान्छे अलि धेरै हुन्थे, सरकारलाई दबाब पर्थ्यो, कहीँ कतै मिलेमतो पो हो कि ल नाति तिमी यस्तो बोल, तिमीलाई जेलमा हालिदिन्छु, तिम्रो आन्दोलन प्रभावित हुन्छ, तिमी नेता पनि बन्छौ, यस्तो पनि हुनसक्छ।
म एउटा त्यसो हो भने
जे पनि हुन्छ नि राजनीतिमा।
आफैलाई खुइलाउनको निम्ति 1 लाख मान्छे उतार्छु भनेर 5-7 हजार मान्छे लिएर गएर रमिता गर्दैनथे, आफै खुइलाउनको निम्ति।
हजुरबुवा र नातिको चलखेल गतिलो छैन है मेघराजजी।
अब एउटा कुरा के छ भने तपाईँको केपी ओली र यो राजनीतिज्ञहरूकै म कुरा गर्छु, अहिलेका दलहरूको राजनीतिको कुरा गर्छु, यिनीहरूको कुनै पनि भरोसा छैन। तर दुर्गा प्रसाईसँग साँठगाँठ हुन्थ्यो भने दुर्गा प्रसाई आफू जेल जान, कसैलाई जेल जान रहर लाग्छ, कसैलाई हिरासत बस्न रहर लाग्छ, त्यही पनि क्यान्सर सर्भाइभर हो, त्यो गलत कुरा, यो सोच्न पनि सकिँदैन। तर अर्को मुख्य कुरा के हो भने दुर्गा प्रसाईलाई यदि नसमाएको भए 2 दिन अगाडि मङ्सिर 7 मा चाहिँ सिंहदरबार चाहिँ कब्जा हुन्थ्यो है। यो त गम्भीर हो है, खुलासै गरिदिएँ मैले। नसमाएको भए खुला यो कब्जा हुन्थ्यो, त्यसको तयारी गरेर हामी आएका थियौँ, मान्छे पनि त्यही अनुसार बढ्थे। हेर्नु, काठमाडौँ आएर आन्दोलनमा नआउने मान्छे देखाएको छु मैले, बाहिर जिल्लाबाट काठमाडौँ त आउने, तर अब दुर्गा दाइ छैन क्या जाने भनेर नआउने मान्छे पनि देखाएको छ। हेर्नु, भनिसकेपछि त्यस्ता मान्छे कैयन छैन। हेर्नु, यदि ती व्यक्तिहरू सबै दुर्गा दाइ हुँदाखेरि आउँथे र थप अन्य दलहरूबाट ग्रुपबाट
यो त कस्तो भनेपछि फुत्केको माछो ठुलो हुन्छ भन्छन् नि, माछो फुत्क्यो भने 2 केजी 3 केजी नि भन्न पाइयो क्या।
होइन भन्न मिल्यो, तर दुर्गा दाइ कोही पनि व्यक्तिले जाना जान गोली खान चाहिँ चाहँदैन, कुनै पनि व्यक्तिले जाना जान जेलमा
तर कुनै पनि व्यक्तिले जाना जान आमसभाको मुखमा छेको पारेर यस्तो प्रमाण सार्वजनिक गर्दा म पक्राउ पर्छु भन्ने थाहा छ, म बौला हो, मेरो छाला काट भन्ने मान्छेले यो
तपाईँ यो चाहिँ मैले पनि भन्छु, यो चाहिँ दाइले दुर्गा दाइले के गरिदिएको भए राम्रो हुन्थ्यो भने, हुन त अब म अभियानमा बसेर गरिदिएको भए भनेर भन्दाखेरि त फेरि यत्तेरिका भन्ने होला तपाईँहरूलाई, तर वास्तवमा मैले दुर्गा दाइले मङ्सिर 7 गते आन्दोलनको आधीबेहरी सुरु गरेपछि 8 गते सार्वजनिक गरे भए, राम राम 8 गते त सार्वजनिक गरे भए 8 गते तपाईँको चाहिँ समाउँथ्यो केपी ओलीको चाहिँ प्रशासनले, 8 गते 9 गते केपी ओलीलाई तपाईँको चाहिँ घिसार्थे क्या हेर्नु जनताले।
आन्दोलनको सङ्घारमा यसो गर्न हुन्थ्यो? सार्वजनिक गर्दा भए अनि खोइ त जाने तपाईँको नेताले।
यो कमजोरी भयो त मैले के भनौँ त नि अब यो कमजोरी भयो, यो कमजोरी भयो।
कमजोरी नै कमजोरी छ तपाईँको नेताको। न बोल्नेमा ब्रेक लाग्छ, न बोल्नेमा ब्रेक लाग्छ, न कसैसँग सम्बन्ध राख्नेमा ब्रेक लाग्छ। हेर्नुहोस् त, तपाईँको अभियानमा भएका कति मान्छेले छोडे। तपाईँले नेवारहरूलाई अघि दोष दिनुभयो, कैयौँ नेवारले पत्रकार सम्मेलन गरेर तपाईँहरूको अभियानबाट छोडेर अर्को अभियान जन्माएका छन्। नेवार त सबै सर्लक्कै उठाइहाल्छु भन्थे दुर्गा प्रसाईले गत साल, एउटा नेवारले साथ दिएको छैन। अभियानमा भएका मान्छेहरू कहाँ कहाँ पुगिसके। अनि यस्तो तरिकाले हुन्छ?
होइन, दुर्गा दाईको प्रवृत्तिमा पनि प्रश्न त उठाउनुपर्छ हामीले, सत्य कुरा हो। दुर्गा दाईको प्रवृत्तिमा प्रश्न उठाउनुपर्छ। दुर्गा दाईले आफूले भनेको जस्तो भएन भने आफ्नो फलोवरहरूलाई, आफ्ना आफू पछिका नेताहरूलाई तपाईँको चाहिँ चिडाउने काम चाहिँ गर्नु हुँदैन थियो।
तपाईँहरू हेर्दा हेर्दै कुन दिन दुर्गा प्रसाई प्रचण्डमा अथवा केपी ओलीमा विलिन हुन्छन् हेर्दै जानु होला।
र
उनी चमत्कार पनि गर्छन्, त्यो दिन पनि आउँछ।
होइन, अब होइन, दुर्गा दाई जहाँ जानुहुन्छ त्यहाँ हामी जान बाध्य छैनौँ। मैले त स्पष्ट भनिदिन्छु, हिजो पनि दुर्गा दाई होइन
अनि घरको न घाटको हुनु भएन तपाईँहरू, न नेता छ अर्को, न कुनै सङ्गठनको त्यस्तो चाहिँ चाम छ,
होइन के हामीको पछि नै लागिरहने मात्रै सोच्नु भएको छ तपाईँले? के हामी नेतृत्व गर्न सक्दैनौँ? हामी नेतृत्व गर्न सक्दैनौँ? के हामी यो देशको नागरिक होइनौँ?
के थाहा।
के हाम्रो यो देशको नागरिकता छैन? विदेशबाट आएका मारवाडीहरूले नागरिकता किनेर यो देशको अर्थव्यवस्था कब्जा गरे। तिनैले आज तपाईँको चाहिँ चुनाव चिन्ह, चुनावमा टिकट पाउन साथ चुनाव जितेर हाम्रै लागि कानुन बनाउने ठाउँमा पुगेका छन्। मान्नुहुन्छ नि? नागरिकता किनेका व्यक्तिहरू चुनाव जितेर हाम्रो लागि नागरिक कानुन बनाउने ठाउँमा पुगेका छन्, मान्नुहुन्छ नि? अनि हामी हैसियतहीन, हामी चाहिँ तपाईँको लाचार, हामी निकममा, गलत, यो हुन दिँदैनौँ। हामी सक्छौँ, हामी सक्षम छौँ र सकेसम्म दुर्गा दाईलाई स्थापित गरेर देखाउँछौँ। दुर्गा दाई स्थापित भएन भने तपाईँले एउटा कुरा के बुझ्नु भने दुर्गा दाईलाई स्थापित गराउन सकिएन र दुर्गा दाईको यो चाहिँ तपाईँको चाहिँ दुर्गा दाईको चाहिँ यो जुन मुद्दाहरू एजेन्डाहरू छ यसलाई चाहिँ हामीले स्थापित गराएर चाहिँ बजारमा भनौँ यो देशमा संविधान त कानुन त हामीले त्यसलाई चाहिँ लागू गराउन सकेनौँ भने नेपाल 3 करोड नेपालीहरूमा आज आधा नेपाली छैनन् कसरी हामी भन्न सक्छौँ? आज काठमाडौँ हेर्नु सुनसान छ, आज हेर्नु चितवन हेर्नु सटर लागेको छ जताततै, व्यवसायहरू 3 बजीसम्म 4 बजीसम्म बोनी हुँदैन, सबैमा पीडा छन्, सबै व्यापारीहरूले हामीलाई शुभकामना दिएर पठाएका छन्, त्यही पनि पसल हुन्छ, आश हुन्छ, ल के गर्ने हामी आउन पाइएन तपाईँहरूले गर्नुहोस् भनेर पठाएका छन्।
अब तपाईँहरू गाउँ गाउँमा अभियान लाने भन्नुहुन्छ नि, काठमाडौँमा त यो हालत छ, गाउँमा मान्छे आन्दोलन गरेर तपाईँहरूसँग आउँछ भन्ने लाग्छ तपाईँलाई? दुर्गा प्रसाई हिरासतमा छन्, तपाईँहरू अभियान गाउँमा लाने भन्नुहुन्छ, तपाईँहरूले खै अब साथ पाउनुला जस्तो चाहिँ देखिँदैन है।
अब होइन होइन हाम्रो आन्दोलनको होइन, हामीले साथ पाउँछौँ।
यो तपाईँहरूलाई चाहिँ यो सम्झाएर बुझाएर आश्वासन।
अब एकलट फेरि एकलट फेरि सत्ताबाट जनताहरू फेरि एकदमै पीडित हुन्छन्, फेरि पनि ब्याङ्कले ब्याजदर 18% पुऱ्याउँछ, किन हाम्रो मुभमेन्ट कमजोर हुनु भनेको 18% पुग्नु हो। मिटर ब्याजीहरू फेरि सलबलाउँछन्, लघुवित्तहरूले तपाईँका घरबार विहीन बनाउँछन्, सुकुम्बासी बनाउँछन्, शरणार्थी बनाउँछन्।
अब दुर्गा प्रसाईलाई यो डर तरास नफ्याँक्नु न, दुर्गा प्रसाई हुनुभन्दा अगाडि मान्छे बाँचेकै थिए त,
अब हो बाँचेका थिए, मरेका पनि त थिए नि, मरेका थिएन।
अहिले पनि मरिरहेको छ नि त मान्छे।
भिडियो कल गरेर यो ब्याङ्कले मलाई लिलाम गरेर आयो, मलाई सडकमा लिएर आयो, म मर्छु भनेर बिस्काएका मान्छे भिडियो बिर्सिनु हो। मान्छेहरू तुरुङ्ग 3टा रुखा 16-17 वर्षका नानीहरू झुन्डेको बिर्सिनु भयो भने तपाईँले 12-15 हजार 20 हजार पैसाको निम्ति विदेश गएर तपाईँको चाहिँ यहाँ आफ्नो परिवारसँग छुटिएर गएर जुन तरिकाले आँसुको भेल बगाइ बगाइ एयरपोर्टबाट टाढा भएका ती चाहिँ बिलौना पोखेका अवस्थाहरू बिर्सिनु भयो।
दुर्गा प्रसाईले यो कुरा सबै नाटक गरेको, विदेशबाट उद्धार गरेका पनि त्यो हामीले गरेको भनेर एकजना अन्सारी बोलिसके, तपाईँलाई थाहा छ होला नि।
अनि नाटक
दुर्गा प्रसाईले के गर्छन्, पैसा कहाँबाट उठाउँछन्। दुर्गा प्रसाईलाई अब सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने, बैङ्कहरूबाट फिरौती उठाएको मुद्दा चलाउने, साइबर क्राइममा मुद्दा चलाउने, मुद्दाका त खातै खात सरकारले त दुर्गा प्रसाईलाई त्यहीँभित्रै सडाउने भयो।
होइन, यस्तो छ, तपाईँ यो सरकारलाई 2/3 सरकारलाई उमेश सुवेदीले यस्ता एजेन्डा ल्यायो, अब यसको पछाडि मान्छे लाग्ने भए, अब हामीलाई रिक्स छ है भन्यो भने तपाईँलाई पनि 50वटा मुद्दा लगाइन्छन्, लगाइदिन्छ।
हेर्नु त,
मान्नु, रविलाई मुद्दा लगायो, रवि अलि अस्ति भर्खर गृहमन्त्री हुने यिनीहरूले उचालेर आज भर्खरै जिल्लै पछि घुम्नुपर्ने यस्तो देश होइन यो।
सुन्नु भएन केपी ओलीले भने सहकारी ठग्ने अनि ठुला कुरा गर्ने, केपी ओलीले भने सुन्नु भएन।
अनि दुर्गा प्रसाई त कहिले गृहमन्त्री भएकै छैनन्, कहिले मन्त्री पनि हुँदैन।
रविलाई
रविलाई त तपाईँको अस्ति भर्खर गृहमन्त्री बनाउने बेलामा चाहिँ उनको 20 81को लोभले उनलाई चाहिँ ओहो क्लिन चिट, आइजिपीदेखि लिएर मन्त्री प्रधानमन्त्रीहरू सबैले होइन यो
थाहा भएन रे नि त, वासिङ मेसिनले 3 पटक धोएको जस्तो कुरा गर्थे रे,
थाहा थिएन। अनि अहिले भर्खर कसरी थाहा भयो? गलत कुरा, यो सबै स्वार्थ प्रेरित छ।
जागिरै दिएको हुने नि हुन् त।
त्यसो भए तपाईँलाई मैले अरू केही भन्दिनँ, गणतन्त्र बोकेर आएको रवि, घन्टी रवि नाथे हामीले पनि रविको लागि भोट हालियो होला कुनै ताका, तर हामी पछि लागेनौँ के। तर रविको एजेन्डा मन नपरे पनि रवि नयाँ हो, यसले देशको निम्ति केही गर्छ भन्ने आशा भरोसा तपाईँप्रति थियो, म प्रति नै हो नि, तपाईँकै पेसा अँगालेका मान्छे हो रवि त कुनै बेला। त्यसो भएको कारणले गर्दा त्यो रविलाई हिजो गृहमन्त्री हुँदै गर्दा सबैले क्लिन चिट, एकेपीले क्लिन चिट दिए होइन, प्रधानमन्त्री हुँदै गर्दा प्रचण्डले क्लिन चिट दिए होइन, देउवाले क्लिन चिट दिन खोजेर प्रधानमन्त्री नै लिएर गयो होइन, किस्तीमा दिएर प्रधानमन्त्री बन्नुहोस् भनेर गए होइन। हिजो प्रधानमन्त्री बन्दै गर्दा काङ्ग्रेसको लागि चाहिँ प्रस्ताव मानेको भए चाहिँ गृहमन्त्री होइन, पूर्व गृहमन्त्री रवि लामिछाने चाहिँ अहो भाग्य हुने, सौभाग्य हुने। तर जब काङ्ग्रेसले भनेको नमानिसकेपछि आज गृहमन्त्री चाहिँ सहकारी ठग हुने, यो स्वार्थ प्रेरित कुरा हुन्छ। त्यो भएर दुर्गा प्रसाईले आज उठाएको एजेन्डा हिजोको दिनमा उनले के गरे हामीले जान्दैनौँ। हिजोको दिनमा अपराध गरेको भए भागीदार हुनुपर्छ, म पनि अपराध गरेँ भने भागीदार हुनुपर्छ, कसैले मेरो लागि बिलौना गरिदिनुपर्छ, रुनुपर्छ भन्ने छैन। तर आजको दिनमा दुर्गा प्रसाई सबैको मसिया बनेका छन्, तपाईँलाई थाहा छ यो कुरा। कैयौँ मान्छेहरूको आँसुको तपाईँको चाहिँ सहारा बनेका छन् दुर्गा प्रसाई। अनि त्यस्ता व्यक्तिले आज 5वटा 6वटा मुद्दा लगाउने, बनावटी मुद्दा लगाउने, अनि झुट मुद्दा लगाउने, त्यस्ता झुट मुद्दाहरू टिक्दैनन्। तपाईँलाई एउटा कुरा के हेक्का रहोस् भने जसरी यिनीहरू लागेका छन् नि, जसरी यिनीहरू लागेका छन् एउटा मुभमेन्टलाई सिद्ध्याउनको निम्ति, त्यो मुभमेन्ट रवि त यिनीहरूलाई 81 ल्याइसक्यो भनेर तारो भनेर दुईटा दल मिलेका हुन्, विदेशीले मिलाइदिएको गठजोड हेर्नु, CIA एजेन्टले मिलाइदिएको हामीलाई थाहा छैन। अब इन्डिया ऊ चाइना कार्ड फाल्यो भनेर इन्डिया ताकिरहेछ, इन्डिया जाने भनेर चाइना ताकिरहेछ, यिनीहरूले देश गर्छन्। यिनलाई त प्रधानमन्त्री हुँदा पनि कसैले निम्तो पनि दिँदैनन्। यस्ता लज्जा शरण प्रधानमन्त्रीलाई जहाँ गयो थुथु, जहाँ जहाँ चोर देश छोड, लाजको मत। यस्तो प्रधानमन्त्री आदरणीय दाजुभाइ दिदीबहिनी, यो अवस्थामा यस्तो प्रधानमन्त्री त बन भन्यो भने नि हामी त थुकेर त्यो प्रधानमन्त्री पदमा हगेर हिँडिदिन्छौँ, राम राम सक्दैनौँ। यस्तो इज्जत नभएको ठाउँमा बरु इज्जत साथ बसिन्छ, अर्काको बुद्धिमा राजा हुनुभन्दा नि आफ्नो बुद्धिमा नोकर हुनु बेस।
तर नि मेघराजजी, तपाईँको अभियानको प्रमुख अभियन्ता दुर्गा प्रसाईले निरन्तर केपी ओलीसँग पैठो जोरी खेल्या जस्तो देखिन्छ, केपी ओलीसँग व्यक्तिगत तवरमै उत्रिया जस्तो देखिन्छ। यो देश लुट्ने केपी ओली मात्रै त होइनन् होला, लुट्न त लुटेका छन्। शेरबहादुर देउबा व्हाइट बडीमा जोडिन्छन्, भुटानी शरणार्थीमा जोडिन्छन्, प्रचण्ड क्यान्टोनमेन्टमा जोडिन्छन्।
सबै महाकालीमा जोडिन्छन्।
यो विषय
यो महाकाली बेचेर देश बेचेर धनी बन्ने यस्ता गद्दारहरू अझै नाम लिनुपर्ने हामीले, यो लाजमर्दो अवस्था होइन।
सुन्नु न, तर यो विषय दुर्गा प्रसाईले नउठाउने, यो विषय दुर्गा प्रसाईले नउठाउने।
देश बेचेर गद्दार बन्ने, महाकाली बेचेर 1 खरब 21 अरब आउँछ भनेका होइन नि कुकुरहरूले, सडक छापहरूले। आज देश बेचेर यिनीहरूले घर घर ठडाउने काठमाडौँमा, अनि यिनीहरूले देश र जनताको निम्ति बोले भनेर जागरण सभा, ठ्याक लाज पनि लजाउँछ यस्ता कुरा सुन्दा गर्दा।
ए मेघराजजी, यो विषय दुर्गा प्रसाईले उठाउँदा केपी ओली प्रतिपक्षमा हुँदा नि केपीले लखेट्या छन्। गत साल केपी त प्रतिपक्षमा थियो नि, माइतीघरमा जुत्न खोजे पनि केपी ओलीसँगै हो।
होइन गलत, अलि बढी होइन।
अहिले केपी ओली सत्तामा हुँदा पनि केपीसँग जुत्ने, अनि प्रचण्ड र देउबाले केही नगर्ने,
एउटा कुरा के बुझ्नुहोस् भने यो देशमा सबैभन्दा धेरै सङ्गठन भएको, सबैभन्दा धेरै तपाईँको चाहिँ जनतालाई चाहिँ भ्रम छर्न सकेको, सफल सङ्गठनिक संरचना भएको, मदन भण्डारीको आशा भरोसामा बाँचेको कुनै दल छ भने त्यो एमाले हो।
अनि एमाले माथि किन प्रहार गर्ने के सधैँ दुर्गा प्रसाईले?
मदन
अरू पार्टीले नि गरौँ न,
भण्डारीको 13 दिनको पुण्यतिथि यिनीहरूले पटक पटक काटो जुन छ नि तपाईँको चाहिँ चुनाव चुनावमा खाएका छन्, पटक पटक खाएका छन्। मैले यो भन्दै गर्दा मलाई केही ग्लानी छैन साथीहरू। मदन भण्डारीको नाम जपेर मलाई पनि मदन भण्डारी अहिले यो पार्टीमा भइदिया भए, म मदन भण्डारी भइदिया भए म राम राम एमाले हुन्थेँ। अहिले पनि मदन भण्डारी भइदिया भए म एमाले हुन्थेँ। तर मदन भण्डारी अहिलेसम्म भइरहेको भए विद्या भण्डारी पनि मदन भण्डारीको हुन्थेनन् होला कि, मलाई त्यस्तो लाग्छ अहिलेको उनको रवैया देख्दा। कुरा गम्भीर कुरा गरेँ है, मैले गम्भीर कुरा गरेको।
तर एमाले मात्रै किन लखेटिरहनु
हेर्नु, मदन भण्डारी भइदिएको भए हिजो मदन भण्डारीले देश जोगाउनको निम्ति कति सङ्घर्ष गरे, त्यसको लागि मारिनु परेन। राजा वीरेन्द्रले आफ्नो परिवार वंश हत्यानाश गरियो। यो देशलाई इसाई बनाउनु, इसाई राज्य बनाउनको निम्ति कुनै राजाले आफ्नो परिवार वंश हत्यानाश गरेको छ यो देशमा? गणतन्त्र, धर्मनिरपेक्षता र तपाईँको सङ्घीयता यो देशको उपलब्धि भन्छन्। यो उपलब्धिले जनतालाई के दियो? खोया के दियो? आलु केही पनि दिएन। महँगी दियो, भ्रष्टाचार दियो, बिचौलिया दियो, दलाली तस्करी दियो, तपाईँ हाम्रो लागि काल दियो, टेन्सन दियो, टाउको माथि राखेको तरबार जस्तो बन्यो यो व्यवस्था। बनेन? तपाईँलाई स्वीकार छैन यो मैले भनेको कुरा? स्वीकार छ कि छैन?
होइन? तपाईँले भनेको कुरा स्वीकार छ, तर एउटै मान्छेलाई एउटै पार्टीलाई मात्रै लखेट्ने कि यी सबैलाई लखेट्ने?
अनि र अब यसमा म के भन्न चाहन्छु भने सबैभन्दा बलियो संरचना भएको दल एमाले हो र सबैभन्दा धेरै बलात्कार काण्डमा चाहे तिनका नेता जोडिएका होस्, चाहे सहकारी ठगमा तिनका नेता जोडिएको होस्, चाहे विदेश पठाउने त तपाईँको मेन पावर कम्पनीमा तिनका नेता जोडिएको होस्, चाहे तपाईँको यो देशमा वडा तहसम्म तपाईँको चाहिँ भ्रष्टाचार गर्नेमा तिनका नेता जोडिएको होस्, जताततै एमाले पहिलोमा, त्यसपछि दोस्रोमा काङ्ग्रेस छन्, तेस्रोमा माओवादी छन्। माओवादी त सिक्दैछ, यिनैबाट सिकेको त हो माओवादी। अस्ति भर्खरै आएको पुच्चे पार्टी माओवादी, हिजो ठुलो भयो होला, आज पुच्चे भएको छ, अब विलिन हुने अवस्थामा छ। भन्न खोजेको के हो भने यो जुन तपाईँको चाहिँ अपराधको चाहिँ त्यो विकेन्द्रीकृत भन्छ नि, सङ्घीयता भनेको त तपाईँको चाहिँ सङ्घीयता भनेको त जनताको हक अधिकार सिंहदरबार घर घरमा भने होइन। सिंहदरबार घर घरमा त पुग्यो, तर हक अधिकार पुगेन। के पुग्यो? भ्रष्टाचार, दलाली, तस्करी अनि गिटी बालुवामा कब्जा, गुन्डागर्दी, यस्ता चिज पुग्यो घर घरमा, वडा वडामा सिंहदरबार।
अनि यस्ता कुराहरूलाई जुन लिएर संघीयताको चाहिँ उपमा दिएर यसलाई चाहिँ ठुलो उपलब्धिको रूपमा माओवादी र एमाले काङ्ग्रेसहरूले व्याख्या गर्छन् नि, मलाई त कहिलेकाहीँ त के लाग्छ यिनीहरूको त्यो व्याख्या गर्दै गरेको मुखमा अब भन्न भएन, हेर्नु मुखमा तपाईँको चाहिँ कहिलेकाहीँ किरा परोस् भन्ने लाग्छ क्या। हेर्नुहोस्,
अब तपाईँले यसो भनिरहँदा हिजो एमाले जागरण सभा गर्यो, त्यहाँको फोहोर व्यवस्थापन गरेन एमाले भन्ने, सुन्नु न, सुन्नु, म आउँदैछु।
अनि मैले त्यसैको जवाब दिँदैछु। हजुरको प्रश्न रोक्नु होला। जस्तो एमालेलाई किन खेद्दै दुर्गा प्रसाईले, तुलनात्मक रूपमा एमालेलाई बढी प्रयोग, एमालेलाई बढी खेदियो होला, तर
सत्तामा हुँदा पनि खेद्या छ, प्रतिपक्षमा हुँदा नि खेद्या छ।
खेद्नै पर्दैन, आफै खेदिएका छ। जनताले जहाँ गयो त्यही दुर्गा प्रसाईले गएर देश छोड भने हो, नाराबाजी लगा हो। 4500 प्रहरी राखेर कार्यक्रम गरेको, कन्सर्ट गरेको कसले हो?
तर हेर्नुहोस् त, हिजो जागरण सभा गरे, त्यो फोहोर उठाएन भनेर बालेन शाहले 1 लाख रुपियाँ जरिवाना गराए।
तपाईँको सबैभन्दा ठुलो
अनि
बालेनलाई त म र सेलेब्रेट छ, बालेनलाई त म के अनुरोध गर्छु भने नि बालेन सर तपाईँले बुझ्नु भएन, हुन त बुझ्नु भए पनि होला, तपाईँले एमाले फोहोर गर्यो भनेर नि जुन तरिकाले 1 लाख रुपियाँ जरिवाना लगाउनु भयो नि, तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भने एमाले त्यो कार्यक्रममा पो त्यहाँ फोहोर गर्यो, त्यो ठाउँमा स्पटमा फोहोर गर्यो, देशभरका एमाले देशै फोहोर गरिसके, तपाईँले कहिले बुझ्ने? त्यो भएर तपाईँले एमाले, माओवादी, काङ्ग्रेस यी सबै दलै खारेज गर्ने गरी अगाडि बढ्नु पर्यो, दलै सिद्धिने गरी अगाडि बढ्नु पर्यो। यो फोहोरहरू त देशभरिबाट सफा गर्नु पर्यो। काठमाडौँको त्यो एउटा दरबार मार्ग सफा भएन भनेर मात्रै त्यहाँ म 1 लाख जरिवाना, पैसा सबै कुरा होइन, मनी is not everything,
भने दुर्गा प्रसाईसँग मिल्नु पर्यो, दुर्गा प्रसाईसँग मिल्नु पर्यो होइन त बालेन शाह।
विकल्पै छैन। एजेन्डा यदि यो बोकेर हिँड्नुभयो भने बालेन शाह पनि भोलि टिक्नुहुन्छ, नत्र भने जेलेन्स्कीकै मोड हो। जेलेन्स्की कसरी आफ्नो देश बर्बाद गर्नलाई लागे
तर नि बालेन शाहले त्यो पत्र काटिरहँदा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन् कि हाम्रा स्वयंसेवकले फोहोर उठाएर महानगरपालिकाको गाडी पठाइदिनुहोस् भन्दा त हामीलाई जरिमानाको पत्र पो पठाए।
नाटक।
बालेन शाह र दुर्गा प्रसाई एमाले सक्न परिचालित पात्र हुन्, एमाले सक्न परिचालित पात्र हुन्।
जब बालेनले पत्र काट्यो, जब बालेनले पत्र काट्यो नि तब यिनीहरूले गाडी लिएर गएर फोहोर उठा जस्तो गरेका हुन्।
शङ्कर पोखरेलले भने है,
हेर्नुहोस्, किनभने यिनीहरूलाई त फन्डा चाहिएको छ नि त।
दुर्गा प्रसाई र बालेन एमाले सँग परिचालित हुन् भनेर भनिरहेछन् उनले।
गलत होइन। त्यसो हो भने त हाम्रो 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 कार्यक्रम बाल्लो तपाईँको चाहिँ कोटेश्वरमा हो कि होइन? हामीले पनि बदम खाएर बोक्रा त त्यही सडकमा राखेका छौँ नि त, छेउमा राख्यौँ होला, फालेन होला जता पाए। अनि पानी खाएर पानीका बोतलहरू हाम्रो पनि त त्यहाँ छन् नि होइन? हामीले थोरै गऱ्यौँ होला, तर फोहोर त हामीले पनि गरे हो नि। खै त हामीलाई 1 लाखको जरिवाना आएन त।
तपाईँहरूसँग मिल्या त, परिचालित भएर मिल्या नि दुईटा।
बिल्कुल गलत। हामी किन मिल्ने? हामी किन मिल्ने? उनी मेयर हुन्, हामी स्वतन्त्र नागरिक हो।
एमाले लखेट्ने, एमाले लखेट्ने तपाईँहरू।
एमाले लखेट्ने होइन, गणतन्त्र नै कामै छैन क्या, गणतन्त्र लखेट्ने हो। गणतन्त्र गएपछि यस्ता एमाले, काङ्ग्रेस, माओवादी यिनका नाम कतिपटक मलाई भन्न लगाउनुहुन्छ?
तपाईँले रिस उठेर भित्तामा टाउको ठोकेर हुन्छ गणतन्त्र रिस फ्याँक्ने भनेर। खै फ्याँक्ने बल त देखिहाल्यो नि हिजो, फिस्टाले बाँसको टुप्पामा बसेर टुप्पो नुहायो भने जस्तो कुरा नगर्नु न।
ल गलत होइन। कसै कसैले भन्छन् कि पहाडमा कुइनो हानेको हो भन्छन् क्या।
हो त्यो पनि हो।
हेर्नु, पहाडमा कुइनो नि, तपाईँले एउटा कुरा बुझ्नु भएको छ नि, दशरथ माझीले पहाडमा घन हानेर बाटो खोल्या होइन, पहाडमा घन हानेर बाटो खोल्या होइन। यस्ता कुइनाहरू नि हजारौँ कुइना बज्रियो भने कसैका सास रहन्छ यो देशमा? विचार गर्नुहोस्, कुइनाहरूमाथि मजाक नगर्नुहोस्।
भनेपछि हतोत्साही हुनुभएको छैन, हार खानु भएको छैन। अब गर्नुहुन्छ के?
हार खान्छ जिन्दगीमा।
अब गर्नुहुन्छ के?
बहादुरहरूले यो देश लडेर जोगाएको देश हो।
तपाईँको नेतालाई त हिरासतमा हालिसक्यो, हिरासतमा गर्नुहुन्छ के?
हामी त के लडा छौँ? हामी के लडा छौँ? एउटा दुर्गा प्रसाईलाई हिरासतमा राखेर मार्नेसम्मको तपाईँको योजना बनाउन सक्छन् यिनीहरूले। हामी अझैसम्म सोच्न सक्छौँ। हिजो बाटोमा हिँड्दा हिँड्दै त्रिशुलिया मदन भण्डारी गए होइन, पुरा लाउँदा लाउँदै नान पोखरेल मारे होइन, होइन क्रियापुत्रीहरू मारे होइन। त्यसमा दुर्गा प्रसाईले राम्रो एजेन्डा उठाए, अब यो गणतन्त्रको लागि खतरा भयो भनेर मार्न सक्छन्। तर हजारौँ दुर्गा प्रसाई जन्माइसक्यो, म जस्ता मुखहरू धेरै जन्माइसक्यो। हिजो देख्नु भएन त्यहाँ सबैले दुर्गा प्रसाईको समर्थनमा कसरी बोले, हुङ्कार दिए सिंह जस्तो। त्यो भएर 2-4 दिन सिंहलाई खोरमा थुन्दैमा सिंहले घाँस खाँदैन
तपाईँ र रविको त भाषा मिल्दो रहेछ है, उनी चाहिँ बाघ हुँदैन खोरमा थुन्दैमा भन्थे, तपाईँहरू सिंह, सिंह र बाघ दुइटै हिरासतमा छन्
होइन। गणतन्त्रको होइन होइन, गणतन्त्रको बाघलाई त हानेर अस्ति भैँसीले मारे होइन,
होइन? सिंह र बाघ दुइटै खोरमा छन्, आनन्द छ है।
गणतन्त्रको बाघलाई त अस्ति भैँसीले मारिसक्यो त। हामी त गणतन्त्रको बाघ होइन। 240 वर्ष शासन गरेर मेचीदेखि महाकाली होइन नि, हाम्रो इतिहास खुम्चाइएको छ आज। टिस्टादेखि काँगडासम्म फैलाएको देशको नागरिक हो हामी।
अब गर्नुहुन्छ के?
राष्ट्रवादी एजेन्डा बोक्ने मान्छे। सिंहदरबार बनाएको कसले हो? यो काठमाडौँ बनाएको कसले हो? गोर्खाका राजा पृथ्वीनारायण शाहले गोर्खाबाट आएर काठमाडौँ बनाए, काठमाडौँ सँगसँगै देश बनाए। अनि ती देश बनाउने विरासत र त्यो हिरा एउटा हिस्ट्री इतिहास बिर्सेर आज स्यालहरूले तपाईँको चाहिँ बाघको छालामा स्यालको रजाइ गरेका होइनन्।
अब गर्नुहुन्छ के?
अब यिनीहरूको पत्ता साफ हुनको निम्ति अझै जनताहरू जागरुक होइन।
अर्को मङ्सिर 7 होइन फेरि, अब अर्को मङ्सिर 7।
अब मङ्सिर 7 कुरै पर्दैन। अब तपाईँले के बुझ्नुहोस् भने अब यो देशमा धेरै समय यो टिक्दैन। म अब अझै गम्भीर कुरा गर्छु। चीन र इन्डिया कता जाने भनेर केपी ओली अहिले टेन्सनमा छन्। इन्डिया नभए अस्तिदेखि ऊ सेना अध्यक्षहरू सबै कुरा लाइन लागेर आइरहेछन्। यहाँको राजदूतको यति चर्को काम छ अहिले, हेर्नु राजदूतको काम। यो राजदूतको कामै के छ भने राष्ट्रपतिदेखि मन्त्रीसम्म यसो गर उसो गर भन्ने खटन पटनमा राजदूतको काम छ। हेर्नु नेपालमा एउटा नाठे राजदूत, ठत लाजको मर्नु। यो स्वतन्त्र देश, स्वाभिमान देश, सार्वभौम सत्ता सम्पन्न देश भन्न सकिन्छ हामीले? यस्तो देशमा एउटा राजदूतले फनफन घुमाएको छ। अब इन्डिया भ्रमण, तपाईँको चीन भ्रमणको डेट तोकिएको छ, इन्डिया भ्रमण गर्न गएन भनेर इन्डिया रुष्ट बनाउनेवाला छ। प्रचण्डले सिधा सिधा आफू प्रधानमन्त्री भइसकेका मान्छे, जादुको 32 सिटले दुईचोटि प्रधानमन्त्री भएर पनि फेरि तपाईँको चाहिँ प्रधानमन्त्री हुन लाइनमा बसेका मान्छेले उहाँ इन्डियाको तपाईँको चाकाडी गरेर हुन त प्रितम सिंह एउटा ट्रकको ड्राइभरले प्रधानमन्त्री बनाइदियो होइन के प्रचण्डलाई। त्यस्ता मान्छेले अहिले इन्डियाको चाकाडी गरिसकेका छ, इन्डियाको पत्रकारसँग बोलेर तपाईँको चाहिँ चाइनालाई हानिसकेका छ। अब चाइना उता असन्तुष्ट छ,
तर केपी ओलीले भने त मैले विश्वासको मत पाउँदैन भने, दसैँ मान्न पाउँदैन भने, तिहार मान्न पाउँदैन भने, कार्तिकमा ढल्छ भने, मङ्सिरमा ढल्छ भने भनिरहन्छन् भने
सस्तोमा नसुनेर विश्वमा 141 देशले बीआरआई चाहिन्छ भनेर स्वीकार गरेको, नेपालमा चाहिँ यस्ता राष्ट्रवादी नेता जुन चाहिँ देशका चाहिँ देशलाई बहुत आत्मसम्मान गर्ने, देशलाई चाहिँ माटोको माया गर्ने कुकुर सडक छापहरूले तपाईँको चाहिँ के गरिरहेछन्, बीआरआई आयो भने देश सत्यानाश हुन्छ भनेका छन्। हुन्छ सत्यानाश? हुँदैन।
अब के हुन्छ त?
बीआरआई आयो भने देश विकास हुन्छ भन्ने कुरो बुझ्दैन यिनीहरूले।
होइन, तपाईँले के भू राजनीतिको चर्चा गर्न खोज्नुभयो, के हुँदैछ अब?
यिनीहरूले एमसिसी आयो भने विकास हुन्छ अरे, एमसिसी आयो भने विकास हुन्छ, एसपीपी आउँछ, अनि एसपीपी आएपछि के हुन्छ? गुम्बाहरूमा लुकाइएका हजारौँ हतियारहरू बाहिर निस्किन्छ, तपाईँ हाम्रो टाउकोमा हान्छ होइन। गगन थापाका चार पुटा कहिले चार पाटा मुडेर कहिले पठाउने हो हामीले बाहिर, कहिले पठाउने हामी नागरिकले? ए यो गम्भीर हेर्नुहोस् है, गम्भीर अवस्थामा देश छ। केपी ओलीले 2 वर्ष सकेर देउवाले प्रधानमन्त्री बन्छु भनेर नचिताए हुन्छ। यहाँ कि कोही मारिन्छन्, यहाँ सत्ता कोल्याप्स हुन्छ, सिद्धिन्छ, कहीँ पनि केही पनि रहँदैन। तपाईँको चाहिँ यो कुरा के बुझ्नुहोस् भने जब तपाईँको चाहिँ व्यापारीको हातमा सरकार जान्छ नि, त्यो सरकार व्यापारीले घुमाउँछ। अब व्यापारी पनि तपाईँको चाहिँ यो देशबाट भागोभाग सुरुवात भइसक्यो। तपाईँको चाहिँ मनोज केडियालाई पक्राउ पुर्जी जारी छ, थाहा पाउनु भएको छ नि। तर काठमाडौँका चाहिँ खुल्याम कार्यक्रमहरूमा चाहिँ ऊ हिँडिरहेछ, कार्यक्रमहरूमा तपाईँको सम्मान ग्रहण गरिरहेछ, पक्राउन सक्दैन। तर दुर्गा प्रसाई जस्ता घरमा बसेर भुइँ मान्छेको मुद्दा हेरेर बसेका मान्छेलाई पक्राउ गरेर चाहिँ तपाईँको देशको लागि सबैभन्दा ठुलो चाहिँ के छ त भन्दा हिटलर उही हो, देशको लागि सबैभन्दा ठुलो चाहिँ होइन लरेन्स बिश्नोई उही हो, देशको लागि
तर दुर्गा प्रसाईको पो उनीसँग संलग्नता छ भन्ने कुरा आयो, त्यसमा पनि फसेछन्।
दुर्गा देशको यो देशको सबैभन्दा ठुलो देशद्रोही उही हो जस्तो गरेर तपाईँको चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। आज यो देशको विरुद्धमा खुलेआम बोल्ने एमएनओहरू खै तिनीहरूलाई पक्राउ हुँदैन। यो देशमा खुलेआम राष्ट्रिय जनावर गाई काटेर खाने मान्छेहरू खै तिनीहरू पक्राउ हुँदैन। यो देशमा खुलेआम राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, रवि लामिछानेको तपाईँको चाहिँ फोटो जलाउने र दुर्गा प्रसाईलाई तथा नाम भनेर गाली गर्ने राङ्काजी शेर्पाहरू हिजो तिब्बतदेखि शरणार्थी हुन आएको नागरिकता किनेर बसेको आज तिनीहरू यो देशको मालिक जस्तो गरेर कुरा गर्छन्। अनि त्यसपछि तिनीहरूलाई पक्राउ हुँदैन। अनि यो देशमा हामीले चाहिँ के गर्ने कुरा गर्ने, हामीले चाहिँ यिनीहरू गणतन्त्र जिन्दाबाद, धर्मनिरपेक्षता जिन्दाबाद, सङ्घीयता जिन्दाबाद, यस्तो लाजको मर्नु कुरा गर्ने। अनि चिनले के चुप लाएर बसिरहेको छ।
अब के गर्ने त भन्नुहोस्?
अब हेर्नुहोस्, अब तपाईँको चीन गएर आउँछन्, कर्मकाण्डी भ्रमण हो यिनको कर्मकाण्डी भन्न भ्रमण हो। चीनले पनि बोलाउन चाहेको थिएन, ल त नि मरि हत्या गरिस आइज भनेर बोलाएको। हेर्नुहोस् यो देशको प्रधानमन्त्रीको के इज्जत छ। अमेरिकामा जाँदाखेरि अमेरिकामा एकजना पुलिस नदिएर तपाईँको चाहिँ नेपाली नागरिकले खेद्छन् भनेर कालो झन्डा देखाउँछन् भनेर कार्यक्रम स्थगित गरेर आएको होइनन्। प्रधानमन्त्रीको यस्तो भ्यालु छ। उमेश सर, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँलाई यही भ्यालु, यही प्रधानमन्त्रीको यही अवस्थामा भ्यालु हुन्छ भने, तपाईँको यही अवस्थामा सम्बोधन हुन्छ भने तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ? चाहनुहुन्छ?
यस्तो प्रश्न नसोध्नु न, मेरो त्यो पेसै होइन, मेरो त्यो म राजनीति गर्दैन।
तपाईँलाई होइन है तेरिका पत्रकार गृहमन्त्री बनिसके, उहाँ कमेडियन प्रधान राष्ट्रपति बनिसके, तपाईँ अब प्रधानमन्त्री बन्न सक्नुहुन्न।
होइन भन्छन्, होइन मेरो त्यो चाहना छैन।
तर होइन, चाहना भन्न खोजेको यो अवस्था, यो बेइज्जती, यो तपाईँको चाहिँ अराजनैतिक, यो तपाईँको चाहिँ के छ
अनि यो दलदलबाट कसरी निस्किन्छ जनतालाई के भन्नुहुन्छ अन्तिम?
जनतामा यो अलोकप्रियता सहेर तपाईँको चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
अब गर्ने के त जनताले भन्नु?
जहाँ गए पुलिसको भरमा बाँच्न सक्नुहुन्छ। कतिन्जेल पुलिस लिएर हिँड्ने, कतिन्जेल पुलिस लिएर हिँड्ने भनेपछि जनतालाई जनता, मैले यो बोलेको कुरा नै जनताको आह्वान, जनतालाई आह्वान हो, यो जनताको कुरा हो।
अब भन्नु न त जनताले के गरौँ? जनतालाई आह्वान गर्नुहोस् के सडकमा आउनुहोस्।
सडकमा आउनुहोस्, जे हातमा जे छ त्यो लिएर आउनुहोस्। एउटा गीत छ नि, मुखमा आवाज हुनेहरू आवाज लिएर आउनुहोस्, हातमा कलम हुनेहरू कलम लिएर आउनुहोस्, सडकमा आउनुहोस्, आउनै पर्छ, नआएर सुकै छैन। हिजो हामी नै आएको होइन, राजा चोर देश चोर भन्दै कस्तो ठुलो भ्रम, वीरेन्द्र राजा ज्ञानेन्द्रले मारेको हो भनेर आएको होइन। तपाईँ हामी सबैजना हामीलाई भ्रम पारियो नि त, किनकि त्यो अनुसारको मिलाइएको रहेछ नि त डिजाइन त। राजा मार्ने अनि 2-4 वर्षपछि ट्याक्क तपाईँको चाहिँ 12 बुँदे सम्झौता गर्ने, अनि दिल्लीमा भएको 12 बुँदे सम्झौता हामी नेपालमा बसेका दुखी पीडित जनताहरूले, भुइँ मान्छेहरूले बोकिदिन पर्ने।
त्यही 12 बुँदे सम्झौता बोकेको कारणले आज तपाईँ हामी यसरी घाँटी सुकाई सुकाई बोल्न परेको छ। आफ्नो व्यवसाय गरेर खान मलाई रहर छैन, मलाई रहर छैन। यो अहिलेको गणतन्त्रले के पोसायो, के पोसायो? केही पनि पोसाएको छैन, कोही पनि पोसाएको छैन। ल यो केपीकै कुरा गरौँ न, म स्पष्ट रूपमा भन्छु, केपी सरकार छ अहिले, दुई तिहाईको सरकार होइन, सबैभन्दा दुईटा ठुला दल मिलेर बनेको सरकार होइन, यति बलियो सरकार जनतामा लोकप्रिय हुने कुनै एउटा निर्णय गरेर देखाओस् त। बिचमा माफिया हाबी हुन्छ, बिचौलिया हाबी हुन्छ। हाम्रा साथीहरू नि यहीँ आउनु भएको छ, साथीहरू पासपोर्ट हातमा बोकेर हिँड्न परेको छ र पासपोर्ट बोकेर हिँड्दा पनि फ्री भिसा फ्री टिकट भनिएको छ, 2.5 लाख रुपियाँ लिँदो रहेछ, भित्रभित्र 2.5 लाख लिने। अनि त्यो 2.5 लाख लिएर पनि उहाँ गएर राम्रो काम पायो हुन्थ्यो नि, 2-4 महिना काम गरेर त्यो ऋण तिरिन्छ भनेर गएको छन् बिचरा आशा गरेर, त्यहाँ पनि काम राम्रो नपाएर फर्किन परेको छ, त्यो 2.5 लाख स्वाहा। त्यसै त ऋणमा डुबेर मान्छे विदेश जाँदैछ, परिवार छोडेर, छोराछोरी छोडेर, अनि फेरि त्यो व्यक्तिलाई त्यही माथि ऋणमा पारिएको छ। यस्तो दर्दनाक अवस्था कहानी सहेर सुनेर हामी बसेर अनि त्यहाँदेखि हामी सडकमा नआउने,
अब उठौ जागौ, होइन?
उठौँ जागौँ।
हस् मेघराजी, यो महत्त्वपूर्ण समय दिनुभयो, आन्दोलनमा आउनुभएको।
हस्, नमस्कार,
अब गाउँ गाउँमा आन्दोलन पुर्याउने यहाँको लक्ष्य छ, यहाँहरूको आन्दोलन सफल होस्, यहाँले भनेका पीडाबाट नेपाली जनताले मुक्त पाउने दिन आओस्। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हार्दिक धन्यवाद, नमस्कार।
हस् हस्।